हेलो हेलो, नमस्ते सबजना। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बिबिएस थर्ड इयर फाइनेन्सको युनिट 3 डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स पढ्नेछौँ है। हामीलाई यो युनिटमा चाहिँ अलिकति धेरै फर्मुला छ है। धेरै भन्नाले हाम्रो लगभग 25-26 वटा फर्मुला छ। हामी सबै हेर्छौँ है। हामीलाई इम्पोर्टेन्ट भएको चाहिँ मेनली सात आठवटा जति होला, तर हामीलाई दिएको छ 25-26 वटा, त्यो सबै हामी हेर्नेछौँ होइन, र सबै अहिले बुझ्नेछौँ। र चाहिने हामीलाई एकदम इम्पोर्टेन्ट चाहिँ हाम्रो सात आठवटा त्यस्तै छ होइन, त्यसलाई चाहिँ हामी डिटेलली हेर्नेछौँ र हाम्रो सोल्युसन गर्दाखेरि पनि त्यसलाई चाहिँ हामी बढी प्रायोरिटी दिएर पढ्ने नै छौँ क्यारे। अहिलेलाई चाहिँ हामी सबै लगभग 26 वटा फर्मुला छ, त्यो सबै हामी लेख्नेछौँ र पढ्नेछौँ है। ल, आजको भिडियो अब हामी सुरु गरौँ। ल हेरौँ त, हाम्रो पहिलो फर्मुला छ रिटर्न अन इक्विटी आरओई भनेर है। यो हामीलाई सोधिरहने क्वेसन नै हो है, यो हामीलाई आइरहन्छ अलिअलि है। हेरौँ त, रिटर्न अन इक्विटी भनेर आरओई भनेर हामीलाई निकाल्नु भन्छ कहिले। त्यस्तो केसमा हामीले कहिले निकाल्ने भन्दाखेरि नेट इन्कम दिएकै हुन्छ, टोटल कमन इक्विटी दिएकै हुन्छ, net income divide by total common equity divide गरेर निकाल्ने है। Total income divide by total equity गरेर निकाल्ने रिटर्न अन इक्विटी है। अब हामीलाई कुनै बेला चाहिँ 2 मार्क्समा पनि सोध्छ कि यो है, 2 मार्क्समै फ्रिक्वेन्टली सोधिरहने खालको हो कि यो है। त्यस्तो केसमा चाहिँ हामीलाई कहिले पिएम, एयु, इएम भनेर दिया हुन्छ, नत्र आरओए, इएम भनेर दिया हुन्छ के। यो दियो भने हामीले यो निकाल्न सकियो। अब यो भने चाहिँ यो र एउटै हो है। पिएम भनेको हाम्रो प्रोफिट मार्जिन हो र एयु भनेको एसेट्स युटिलाइजेसन रेसियो हो है। पिएम भनेको प्रोफिट मार्जिन र एयु भनेको एसेट्स युटिलाइजेसन। र अब हामीलाई आरओए निकाल भन्यो भने पनि पिएम इन्टु एयु गरेर निकाल्ने हो कि है। रिटर्न अन एसेट्स हो आरओए भनेको होइन। रिटर्न अन एसेट्स निकाल्ने भन्यो भने पनि निकाल्ने कसरी हो? पिएम इन्टु एयु गरेर हो। सो कुनै केसमा हामीलाई आरओए नै दिएछ भने सिधै आरओए इन्टु इएम गर्नु पर्यो। इएम भनेको चाहिँ हाम्रो इक्विटी मल्टिप्लायर है, त्यो गरेर निकाल्न सकियो हाम्रो total return on equity. कुनै केसमा चाहिँ हामीलाई पिएम, एयु, इएम दियो भने यही गरेर निकाल्न सकियो है। हामीलाई के प्रकारको क्वेसन दिएछ त्यही प्रकारले हामीले निकाल्न सकिन्छ। अब हामीलाई इन्कम देखा, इक्विटीहरू दिएछ भने त्यो यसरी निकाल्न सकियो। हामीलाई पिएम, एयु, इएम देखा भने यसरी निकाल्न सकियो। ल कहिले आरओए, इएम भनेर यसरी दिएछ भने हामीले यो तले निकाल्न सकियो है त। ल है, अहिले हामी फर्मुला मात्रै हेर्दै जान्छौँ है। मेनली हामी फर्मुला हेर्दै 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 जान्छौँ र हामी सोल्युसनको पार्टमा चाहिँ डिटेलली स्टेप बाई स्टेप मजाले बुझ्नेछौँ के है। ल अब नेक्स्ट हेरौँ त, हाम्रो 2 नम्बरमा के छ? प्रोफिट मार्जिन पिएम है। अघि मैले भने नि प्रोफिट मार्जिन पिएम भनेको हो, यही नै हो के प्रोफिट मार्जिन है। यो कसरी निकाल्ने भन्दाखेरि total income divide by total operating income. हेर्नु त सब सिम्पल छ होइन, net income divide by total operating income है। ल यो भइहाल्यो। अब अर्को छ एयु, एसेट्स युटिलाइजेसन रेसियो भन्छ यसलाई नै है। AU, assets utilization is equal to total operating income. यसमा चाहिँ के छ? Total operating income divide by total assets है। के छ? Total operating income divide by total assets है। त्यसपछि अर्को छ हाम्रो फर्मुला इक्विटी मल्टिप्लायर है। यिनीहरू चाहिँ हामीलाई युजली सर्ट सर्टमा सोधिरहेको हुन्छ होइन, कुनै बेला लङमा दियो भने हामीलाई यो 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 भनेर निकाल्न पनि दिन सक्छ कि है। हेरौँ, equity multiplier EM, total assets divide by total equity है। इक्विटी मल्टिप्लायर चाहिँ total assets divide by total equity है। अघि थियो रिटर्न अन इक्विटी भन्यो भने net income divide by total equity होइन। अब इक्विटी मल्टिप्लायर भन्यो भने total assets divide by total equity. अर्को छ आरओए, रिटर्न अन एसेट्स है। रिटर्न अन एसेट्स भन्यो भने अघि मैले भने नि, यो रिटर्न अन एसेट्स भनेको के हो? पिएम इन्टु एयु पनि हो होइन, पिएम इन्टु एयु पनि हो। अर्को के भन्दाखेरि net income divide by total assets है। रिटर्न अन एसेट्स भनेपछि डिभाइड बाई टोटल एसेट्स भयो र नेट इन्कम माथि हुने भयो है। रिटर्न अन एसेट्स भनेपछि net income divide by total assets. अर्को छ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो है। इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो यिनीहरू चाहिँ अब इम्पोर्टेन्ट छ है बढी। यो चाहिँ हामीलाई 10 मार्क्समा सोधिरहेको क्वेसन छ है। हेर्नु त, 10 मार्क्समा र हामीलाई 15 मार्क्समा पनि सोधेको क्वेसन हो यो। Interest expenses ratio, interest expenses divide by total operating income है। के रहेछ? इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भनेपछि interest expenses divide by total operating income र इन्ट्रेस्ट एक्सपेन्सेस भयो। अब नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो है। अब इन्ट्रेस्ट एक्सपेन्सेस, नन इन्ट्रेस्ट एक्सपेन्सेस के भन्छ है, सेम हो, केही छैन। त्यो अघि माथि इन्ट्रेस्ट एक्सपेन्सेस, अब नन इन्ट्रेस्ट एक्सपेन्सेस तल त जस्ताको त्यस्तै भइहाल्यो है। Interest expenses divide by total operating income थियो भने non interest expenses divide by total operating income, तल टोटल अपरेटिङ इन्कमै भइहाल्यो है। अब हेरौँ त, अझै सिम्पल सिम्पल छ है। अझै हेरौँ त, हेर्दै हेर्दै जाऊँ। फर्मुला धेरै छ तर त्यो गाह्रो खालको फर्मुला केही पनि छैन। अर्को हेरौँ 1 नम्बरमा impairment charge ratio. Impairment charge ratio यही हो, impairment charge for loan loss divide by total operating income. तल के आइरह हाम्रो टोटल अपरेटिङ इन्कमै आइरह है। Impairment charge ratio is equal to total impairment charge ratio is equal to impairment charge for loan loss divide by total operating income है। अर्को छ ट्याक्स रेसियो है। ट्याक्स रेसियोको के हुन्छ? Income taxes divide by total operating income, income taxes divide by total operating income है।
यहाँसम्म चाहिँ हाम्रो के भयो? अपरेटिङ इन्कम थियो तलपट्टि है, अपरेटिङ इन्कम थियो। अघि चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस थियो नि, होइन? एक्सपेन्सेसको पार्टमा के हुँदो रहेछ? अपरेटिङ इन्कम हुँदो रहेछ तल, होइन? Interest expenses. अब चाहिँ इन्ट्रेस्ट इन्कम रेसियो के। अब चाहिँ इन्कम भएपछि तल के हुन्छ? Total assets. Interest भनेपछि के अरे, इन्ट्रेस्ट इन्कम भनेपछि माथि इन्ट्रेस्ट इन्कमै भइहाल्यो, तलपट्टि चाहिँ टोटल एसेट्स के। यो पनि हामीलाई इम्पोर्टेन्ट छ है। त्यो अगाडिको दुइटा र यो दुइटा अलिक बढी इम्पोर्टेन्ट छ र यो पनि इम्पोर्टेन्ट छ है। हामी हेर्दै जाऊँ। अनि ल, अर्को यो स्प्रेड रेसियो भने पनि एकदम इम्पोर्टेन्ट छ है यिनीहरू चाहिँ। ल, अर्को हेरौँ है, यसको हेरौँ त। इन्ट्रेस्ट इन्कम रेसियो के रहेछ? Interest income divided total assets है, सजिलो छ। अर्को छ सेम नन इन्ट्रेस्ट, यसमा चाहिँ है, यसमा इन्ट्रेस्ट इन्कम थियो भने यसमा नन इन्ट्रेस्ट इन्कम, त्यसमा के छ? Non interest income is equal to, sorry, non interest income divide by total assets है। हाम्रो अर्को छ 12 नम्बरमा हेरौँ त, नेट इन्ट्रेस्ट मार्जिन है, एनआइएम के रहेछ यसको? नेट इन्ट्रेस्ट मार्जिन भनेर सोध्छ क्या हामीलाई है। यसको के गर्ने भन्दाखेरि के हो फर्मुला? नेट इन्ट्रेस्ट इन्कम है, net interest income divide by earning assets है। के रहेछ? Net interest income divide by earning assets. अब हामीलाई कुनै केसमा चाहिँ सिधै दिए हुनसक्छ, नत्र कुनै केसमा चाहिँ हामीलाई सिधै दिँदैन, हामीले निकाल्न पर्ने हुन्छ है। नेट इन्ट्रेस्ट इन्कम भनेपछि के हो? Interest income minus interest expenses है। नेट भनेपछि के भयो? इन्कममा एक्सपेन्सेस घटाइदिने के, नेट इन्ट्रेस्ट इन्कम भयो नि त, होइन? त्यसमा के हो त्यसको के रहेछ? Interest income minus interest expenses हाम्रो यो माथिको भयो। अनि अर्को चाहिँ के भयो? Earning assets. Earning assets चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इन्भेस्टमेन्टहरू होइन, नेट लोनहरू, लिजहरू, हाम्रो एडभान्स बिल पर्चेजहरू हुन्छ कि है। ल, त्यो दुइटालाई प्लस गरिदिने रहेछ। के के दिया हुन्छ हामीलाई होइन, त्यो सबैलाई एड गर्ने के। इन्भेस्टमेन्ट सेक्युरिटिजहरूमा इन्भेस्ट गरेको हुन्छ त्यो इन्भेस्टमेन्ट सेक्युरिटिजहरू अनि नेट लोन्स एन्ड लिजहरू सबैलाई एड गर्ने, गर्दाखेरि हाम्रो अर्निङ एसेट्स आइहाल्छ है। यो चाहिँ हाम्रो यो पनि इम्पोर्टेन्ट छ है त। हेर्नुहोस् त, कुन कुन इम्पोर्टेन्ट मैले भने, 1, 2, 3 इम्पोर्टेन्ट, अगाडिको 1, 2 बढी इम्पोर्टेन्ट है। इम्पोर्टेन्ट त अब यो बुकमा भएपछि दिइसकेपछि सबै इम्पोर्टेन्ट नै हुनसक्छ होइन, पढ्न त पऱ्यो, तर बढी प्रायोरिटी चाहिँ यिनीहरूलाई दिन पऱ्यो भन्ने कुरो है। अर्को छ स्प्रेड रेसियो, यो पनि इम्पोर्टेन्ट है। ल, स्प्रेड रेसियो, यसको फर्मुला के हुन्छ? Interest income divide by earning assets है। Interest income divide by earning assets minus interest expenses divide by interest bearing liabilities है। हेरौँ त, यो हामीलाई इन्ट्रेस्ट इन्कमहरू दिएको हुन्छ है, इन्ट्रेस्ट इन्कमहरू दिएको हुन्छ, त्यसमा हाम्रो अर्निङ एसेट्सलाई डिभाइड गर्नु पऱ्यो। अर्निङ एसेट्स भनेको के अघि मैले भने investment securities, net loan and लिजहरू है। त्यसपछि हाम्रो अर्को के छ? माइनस इन्ट्रेस्ट एक्सपेन्सेस, यो पनि दिएको हुन्छ। अब ट्याक्कै माथिको थियो त्यसलाई छुट्याइदिनु पऱ्यो कि, छुट्याइदिनु पऱ्यो र यता छुट्टै यिनीहरू यो चाहिँ है। इन्ट्रेस्ट बियरिङ लाइबिलिटिजहरू के, यसमा चाहिँ इन्ट्रेस्ट बियरिङ डिपोजिटहरू भनेर दिया हुन्छ, डिभेन्चर बोन्ड्सहरू भनेर दिया हुन्छ कि है। त्यो हामी सोल्युसन गर्दाखेरि बुझ्छौँ है। इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज के गर्नु रहेछ? अब यो दुइटालाई डिभाइड गर्ने, माइनस यो डिभाइड गर्ने, गरेकोलाई माइनस गर्ने है त। त्यसपछि अर्को के छ? ओभरहेड इफिसियन्सी रेसियो है। ओभरहेड इफिसियन्सी रेसियो, यसको के रहेछ formula? Non interest income divide by non interest expenses है। के रहेछ? इन्कम माइनस एक्सपेन्सेस के, income divide by expenses, non interest income divide by non interest expenses है, ओभरहेड इफिसियन्सी रेसियो। अर्को छ हाम्रो लोन रेसियो, त्यसमा झन् सजिलो है यो झन्, net loans divide by total assets है। लोन रेसियो के रहेछ formula? Net loans divide by total assets। ल, त्यसपछि अर्को हाम्रो 16 नम्बरमा छ provision for loan loss ratio. Provision for loan loss ratio यसको के रहेछ? Impairment for loan loss divide by total loan and advances है। हामीलाई त्यति भनेको छैन यिनीहरू है। के रहेछ यसको चाहिँ त्यही पनि हेरौँ हामी। प्रोभिजन फर लोन लस रेसियोको formula impairment for loan loss divide by total loans and advances। ल, अर्को हेरौँ, नन पर्फर्मिङ एसेट्स अथवा लोन रेसियो भनेर दिएको हुन्छ होइन, निकाल भनेको हुन्छ। नन पर्फर्मिङ एसेट्स अथवा लोन रेसियो, यसको के रहेछ? Non performing loan and advance divide by total loans and advance है। हेर्दै हेर्दै जाऊँ कि अहिले त्यति छैन कि यिनीहरू है। अर्को छ अब यो है, यो चाहिँ हामीलाई अलिकति इम्पोर्टेन्ट छ है, यो हामीलाई पास्टमा सोधेको क्वेसन पनि हो है। हेरौँ त 18 नम्बरमा के रहेछ? RT is equal to R0 minus GT plus PT plus RT है। यो भनेको के हो हेरौँ त, मैले यहीँ पनि लेखेको छु हो। हेर, आरटी भनेको के रहेछ? Required amount of reserve for loan loss at the end of T year है। के रहेछ? Required amount of reserve for loan loss, यदि लोन लस भयो भने कति एमाउन्ट चाहिँ रिजर्भमा राख्न पर्छ भन्ने एउटा के हो, एमाउन्ट हो है। कति एमाउन्ट चाहिँ हामीले रिजर्भमा राख्न पर्छ भनेर निकाल्न पर्ने हुन्छ होइन। यो कसरी निकाल्ने भन्दाखेरि R0, beginning amount of reserve for loan loss, सुरुमा रिजर्भको लागि कति राखेको थियो होइन, beginning amount of reserve for loan loss minus gross charge off है, कति चाहिँ हाम्रो एक्चुअल के भयो भन्दाखेरि लस भयो होइन, plus provision for loan loss during the period, त्यो पिरियडभरि होइन, त्यो समयमा चाहिँ फेरि पछि हामीले एड गरेको हुन्छ रिजर्भमा राखेको, त्यसलाई प्लस गर्ने र त्यसमा फेरि के प्लस गर्ने भन्दाखेरि रिकभरी इन T year. त्यो इयरमा चाहिँ यदि कति यो हाम्रो आउँदैन भनेर थियो नि, लस भयो भनेको त्यो फेरि अलिकति आयो भने के गर्ने? त्यसलाई फेरि प्लस गर्ने है। यो पनि हाम्रो सोल्युसन गर्दाखेरि हामी राम्रोसँग बुझ्छौँ है। ल हेर्नु त, नत्र यो पिटी कसरी निकाल्ने भन्दाखेरि अब यसमै हेरेर गर्ने पनि भयो नि हामीलाई, होइन? हेरौँ त, यदि हाम्रो आरटी अगाडि छ, होइन, आरटी यसमा यदि यो माइनस यो अगाडि गयो भने के हुन्छ? यो प्लसमा छ, माइनस अगाडि गयो भने माइनसमा हुन्छ आर जिरो, होइन? अब जिटी केमा छ? माइनसमा छ। यो अगाडि गयो भने के हुन्छ? प्लस हुन्छ जिटी। अब हाम्रो यो त पछाडि नै छ, होइन? त्यसपछि यो आरटी के हुन्छ? माइनस आरटी हुन्छ। Is equal to के भयो हाम्रो? पिटी हो। यही हो कि पिटी भनेको है। हेर्नु त, PT is equal to RT minus R zero plus GT minus RT है। यो नै हो, होइन? यो पनि हामीलाई निकाल भन्न सक्छ। त्यस्तो केसमा हामीले निकाल्ने, होइन, provision for loan loss during the period भनेर। त्यसपछि अर्को हाम्रो छ नेट चार्ज अफ है। नेट चार्ज अफको फर्मुला के हुन्छ? माइनस जिटी है, gross charge off plus recovery के है। यो पनि हामीले निकाल्न पर्ने हुन्छ है। कुनै बेला हामीलाई दिन्छ है, यो छोटो छोटोमा पनि दिँदा हुन्छ है। त्यसपछि अर्को छ हाम्रो net change in reserve। Net change in reserve यसको के रहेछ? माइनस जिटी प्लस पिटी है। यो चाहिँ के रहेछ? माइनस जिटी भनेपछि माइनस गर्नु पऱ्यो। जति ग्रोस चार्ज अफ थियो नि हाम्रो, त्यसलाई चाहिँ माइनस गर्न पऱ्यो र त्यसमा के प्लस गर्नु पऱ्यो? Provision for loan loss during the period, त्यो चाहिँ प्लस गर्न पऱ्यो। गर्दाखेरि हाम्रो एन्सर आउँछ है। अर्को छ हाम्रो टेम्पोररी इन्भेस्टमेन्ट रेसियो है। यति हामीलाई यति खासै नसोधेको हुनसक्छ है, त्यो हेरौँ। In temporary investment ratio is equal to temporary investment divide by total assets। त्यसपछि अर्को छ हाम्रो ग्याप है, जिएपी है। यो पनि हामीलाई 2 मार्क्समा सोधिरहने क्वेसन हो है, 2 मार्क्स सोधिरहने हो। यसको हामीले हेरौँ त, अब ग्याप निकाल भन्यो भने है, त्यो त निकाल नभन्न भन्दैन खासै, तर भन्यो भने के रहेछ ग्यापको formula? Rate sensitive assets minus rate sensitive liabilities, rate sensitive assets minus rate sensitive liabilities। र अर्को हामीलाई ग्याप रेसियो सोध्यो भने के गर्ने? जिएपी। अब माथि निकाल्यो हुन्छ नि हामीले, होइन? त्यो gap divide by total assets गर्ने है। ल, त्यो भयो। त्यसपछि अर्को हाम्रो 25 नम्बरमा हेरौँ त, क्यापिटल चार्ज भनेर यो सोध्न सक्छ है। क्यापिटल चार्ज यसको के हुन्छ formula? Percent equity capital allocated to loan into opportunity cost of equity है। के रहेछ? Percent equity capital allocated to loan into opportunity cost of capital divide by one minus tax ratio है। यो हेर्नु, यो पनि हामीलाई अलिअलि इम्पोर्टेन्ट छ। त्यसपछि अर्को छ हाम्रो एउटा लास्ट फर्मुला इभिए है। इभिए यसको के रहेछ फर्मुला? एडजस्टेड अर्निङ है, adjusted earning minus operating cost of capital है। यो पनि त्यति त छैन, तर एउटा दुइटामा सोधेछ थोरै, होइन? बुकमा दिएछ है, त्यो गर्न सकिन्छ हामीले। इभिएको के रहेछ? Adjusted earning minus operating cost of capital। ल, फर्मुला यति नै छ है, फर्मुला यति छ। र म तपाईँहरूलाई फेरि एकचोटि भने है, इम्पोर्टेन्ट के के छ भनेर। हामीलाई यिनीहरू अलिअलि इम्पोर्टेन्ट हुन्छ है। यति हामीले सरसर्ती अलिअलि हेर्न पर्ने हुन्छ कि यो त खासै गाह्रो केही पनि छैन, हामीलाई पहिला पहिला जाने खालको नि छ, होइन? सेकेन्ड इयर फर्स्ट इयरतिर पनि थियो क्या यस्तो यस्तो, होइन? यो गाह्रो छैन, होइन? यो हामीले जान सकिन्छ, अलिअलि यो हेर्न पर्छ है। त्यसपछि अर्को मेन इम्पोर्टेन्ट भनेको हामीलाई एउटा इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो, अर्को इन्ट्रेस्ट इन्कम रेसियो है, एक दुई बढी इम्पोर्टेन्ट हेर्नु है। त्यसपछि अर्को भयो हाम्रो अर्को यो interest income ratio, non interest income ratio तिन चार। अनि त्यसपछि अर्को नेट इन्ट्रेस्ट मार्जिन है, यो पाँच भयो। त्यसपछि अर्को स्प्रेड रेसियो छ भयो। यो छवटा भयो र हाम्रो यो सात है। हो, यति चाहिँ हामीले बढी ध्यान दिन पर्ने हुन्छ, होइन? यसलाई बढी ध्यान दिएपछि त अरूलाई अलिअलि हेर्न चाहिँ पऱ्यो फेरि है। यतिलाई मात्रै पढेर चाहिँ भएन नि फेरि, अब इक्जाम हो, जुन पनि आउन सक्छ। यतिलाई अलिअलि हेर्नै पर्यो है, राम्रोसँग यिनीहरूलाई हेर्नै पर्यो। त्यसपछि यिनीहरूलाई अलिकति बढी ध्यान दिनु पर्यो। कति नै छ र फर्मुला, धेरै त होइन कि यो के छ त? अब यसमा गाह्रो भन्ने के छ ल भन्नु त? दुई तिनचोटि गरेपछि त आइ नै हाल्छ है। अहिले बुझ्नु भएन भने पनि तपाईँहरूले ट्याक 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 सार्न चाहिँ पर्यो, होइन? फर्मुला लेखौँ अहिलेलाई है, सबै फर्मुला लेख्नु होला। अब क्वेसन नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10सम्म त हाम्रो के छ? थ्योरी नै छ है। अब हामी न्युमेरिकल हेरौँ, हामी चाहिँ न्युमेरिकल गर्नेछौँ है त। पहिला क्वेसन नम्बर 11मा के भने हेरौँ त, calculate return on assets if profit margin ratio is 12% and assets utilization ratio is 1.3 times रे है। हामीलाई के सोध्यो? रिटर्न अन एसेट्स। के सोध्यो? Return on assets. अनि हामीलाई के दियो? प्रफिट मार्जिन रेसियो दियो 12% र एसेट्स युटिलाइजेसन रेसियो दियो 1.3 टाइम्स है। हामीले अलिकति यसको बारेमा पढेको थियौँ, होइन? फर्मुलाको पार्टमा हेर्नुहोस् त, हामीले यसको फर्मुलाको पार्टमा पढेको थियौँ रिटर्न अन एसेट्स भनेर है, रिटर्न अन एसेट्स भनेर पढेको थियौँ, होइन? अनि के भनेको थियौँ भन्दाखेरि दुईवटा तरिकाले निकाल्न सक्छ है। कुनै बेला net income total assets दियो भने, कुनैमा profit margin asset utilization ratio यो दियो भने है। अहिले हामीलाई के दिएको छ? यो दिएको छ है।
पिएम दिएछ, एयु दिएछ भनेपछि हामीले यो इन्टु यो गरेर निकाल्न सकियो, हैन? हेर्नुहोस् त, पहिला गिभन टिपम प्रफिट मार्जिन रेसियो 12% अथवा 0.12 भयो, हैन? एसेट युटिलाइजेसन रेसियो 1.3 टाइम्स दिएछ र हामीलाई के निकाल भन्यो? रिटर्न अन एसेट्स है। रिटर्न अन एसेट्स आरओए निकाल भन्ने। नाउ हामीलाई के थाहा छ? फर्मुला थाहा छ। रिटर्न अन एसेट्सको के हो फर्मुला? पिएम इन्टु एयु है। Profit margin ratio into assets utilization ratio है। अब तपाईँहरूले यसमा चाहिँ 0.12 इन्टु 1.3 गर्नुभयो भने पनि आउँछ। त्यो गर्दाखेरि तपाईँको जिरो पोइन्टमा आउँछ के है, 0.156 आयो। त्यसलाई फेरि पर्सेन्टमा लानुपर्छ। त्यही भएर सिधै पर्सेन्टमै है, जति पर्सेन्ट छ नि त्यही पर्सेन्टै राखेर गरिदिनु भने सिधै पर्सेन्टमा, किनकि एन्सर त हामीलाई पर्सेन्टमा निकाल्न पऱ्यो, होइन? त्यही भएर तपाईँको सिधै पर्सेन्ट निकाल्न चाहिँ यो चाहिँ पर्सेन्टमै राख्नुहोस् र यो चाहिँ टाइम्समै राख्नुहोस्। गर्दाखेरि हाम्रो आइहाल्यो एन्सर है। हाम्रो आरओए रिटर्न अन एसेट्स कति आयो? 15.6% आयो है। यस्तै हुन्छ है क्वेसन, एकदम एउटा फर्मुला राखेर एन्सर आयो है। अब अर्को हेरौँ त, क्वेसन नम्बर 12मा के भनेछ? Calculate loan ratio if a bank has gross loss and advances of rupees 9 98, sorry, 9,800 million, loan loss provision of rupees 300 million, total assets of rupees 18,000 million रे। हामीलाई के निकाल भन्यो हेरौँ त, लोन रेसियो निकाल भन्यो हैन, लोन रेसियो निकाल भन्यो र हामीलाई ग्रस लस एन्ड एडभान्स दियो 9,800, लोन लस प्रोभिजन दियो 300 मिलियन र टोटल एसेट्स दियो 18,000 मिलियन है। हामीलाई के सोधियो? लोन रेसियो है। हामीले यसको नि फर्मुला लेखेको थियौँ हैन, हामीले लोन रेसियो फर्मुला लेखेको थियौँ हैन। के हो? Net loans divide by total assets, net loans है। अब हामीलाई के दिएछ यसमा? हामीलाई यसमा दिएछ दुईटा कुरा है, एउटा ग्रस लोन एन्ड एडभान्स भनेर दिएछ 9,800 र लोन लस प्रोभिजन भनेको छ 300। अब नेट निकाल्नलाई, नेट लोन निकाल्नलाई के गर्नु पर्यो? हामीले gross loan minus loan loss provision गर्नु पर्यो है। यो माइनस यो गर्यो, हाम्रो नेट लोन्स आयो र हाम्रो टोटल एसेट्स त सिधै दिएको छ 18,000 है। यो गर्ने, यो माइनस यो गर्ने, डिभाइड बाई यो गर्ने, पोइन्टमा आउँछ, यसलाई पर्सेन्टमा लाने, 52.78% आयो। Any doubt? I don't think so है त। ल यो पनि सकियो। अब हामी हेरौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13 है। के सोधेछ? What is the tax exposure rate रे। ट्याक्स एक्सपोजर रेट भनेको ट्याक्स रेट है, tax ratio of a bank who paid rupees 100 million tax. के रहेछ यसको ट्याक्स कति दिँदैछ? 100, sorry, 1,000 million on rupees 4,000 million income before tax. Income before tax भनेको के हो? अपरेटिङ इन्कम हैन। नेट इन्कममा, नेट इन्कम चाहिँ के हो? अपरेटिङ इन्कममा ट्याक्स घटाएपछि बल्ल आउने हो नि त हाम्रो नेट इन्कम हैन। यसको अपरेटिङ इन्कम दिएको कि हामीलाई 4,000 मिलियन चाहिँ के रहेछ? इन्कम बिफोर ट्याक्स, त्यो भनेको अपरेटिङ इन्कम। र हामीलाई चाहिँ के निकाल भन्यो? ट्याक्स रेसियो निकाल भन्यो है। हेर त हामीलाई के दिएछ? इन्कम ट्याक्स दिएछ है। कति हो ट्याक्स, कति हो भने हामीलाई 1,000 मिलियन भने र कति हो हाम्रो अपरेटिङ इन्कम भने 4,000 मिलियन भने। अब हामीले के निकाल्ने? ट्याक्स रेसियो निकाल्ने है। यो पनि हामीले फर्मुला लेखेको थियौँ है त। हामीले नलेखेको फर्मुला केही पनि आउँदैन के है, सबै लेखेको छौँ। Tax ratio income tax divide by total operating income. Total operating income भनेको के हो? इन्कम बिफोर ट्याक्स हैन, इन्कम बिफोर ट्याक्स है गरेपछि आइहाल्यो। हाम्रो 1,000 डिभाइड बाई 4,000 कति आयो? 0.25 अथवा 25% भनेर यो पनि आयो है त। अब हेरौँ हाम्रो क्वेसन नम्बर 14मा सोधेको एकदम फ्रिक्वेन्टली सोध्ने क्वेसन है। यो हाम्रो लगभग हरेक वर्ष आउँछ कि यो क्वेसन, गाह्रो पनि फेरि केही छैन यसलाई, न्युमेरिकल प्रब्लम भन्ने कि थ्योरिटिकल भन्ने, यसमा केही पनि त्यस्तो छैन। हेरौँ त, gap ratio of bank A is 25% and of bank B is 35%। Gap ratio यसको नि हामीले अलिकति हेरेको थियौँ होइन। ग्याप रेसियो ब्याङ्क ए को चाहिँ 25% छ अरे र ब्याङ्क बीको चाहिँ 35% छ अरे। Which bank is more interest rate sensitive रे, कुन चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ बढी सेन्सिटिभ छ भन्यो है। हामीले सिम्पल रूपमा बुझ्दाखेरि जसको धेरै भयो त्यसको होइन, जुन ब्याङ्कको धेरै छ नि इन्ट्रेस्ट रेट त्यही चाहिँ बढी इन्ट्रेस्ट रेट सेन्सिटिभ छ भनेर भन्नुहुन्छ है। तपाईँहरूले सिम्पल त्यही मात्रै लेख्नु भयो भने भयो यसमा होइन। Bank B gap ratio is more interest rate sensitive because it has more gap ratio than bank A भनेर लेख्दै नै भयो होइन। त्यसमा अलिकति थपेर होइन, Bank B has a higher gap ratio of 40% than Bank A 30%, making it more sensitive to interest rate change भनेर लेख्दै भयो। यसमा त्यो न्युमेरिकलहरू सल्भ गर्नुपर्ने केही छैन, किनकि हामीलाई ग्याप रेसियो दिएकै छ होइन, र कुन चाहिँ बढी सेन्सिटिभ छ भनेर सोधेको के, जुनको धेरै भयो त्यो होइन, जुन चाहिँ धेरै छ नि त्यही चाहिँ बढी सेन्सिटिभ छ भन्ने हो कि हामीले यसमा है। यसमा हामीले ग्याप रेसियो निकाल भनेको छैन। यदि निकाल भनेको भए हामीले निकाल्न पर्ने थियो। हामीले फर्मुला लेखेको थियौँ नि ग्याप रेसियोको, होइन? तर यसमा हामीलाई निकाल भनेको छैन। हेर्नु त, ग्याप रेसियोको हाम्रो फर्मुलाहरू छ नि। हो, यसमा के हो, यसको ग्याप निकाल्ने छ rate sensitive assets minus RSL, होइन? आरएसए आरएसएल भनेर भनेको थियौँ। अनि त्यसपछि ग्याप रेसियोको चाहिँ gap divide by total assets यो थियो, होइन? यसमा चाहिँ हामीलाई केही पनि भनेको छैन, कुन चाहिँ बढी सेन्सिटिभ मात्रै भन्यो। त्यो गर्दाखेरि जुनको धेरै भयो त्यो है भनेपछि सकियो नै। अब क्वेसन नम्बर 15मा हेरौँ त, क्वेसन के छ, अलिकति लामो छ है यो चाहिँ। Suppose that ABC Bank Limited lend ₹500 million रे। कति लेन्ड गर्यो रे? लोन कति रहेछ? 5000 मिलियन रहेछ। At 10.43% interest rate रे। इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ रे? 10.43%। Further suppose that bank pays tax on interest income at 30% रे है। ट्याक्स रेट चाहिँ कति रहेछ? 30% रहेछ, होइन? त्यसपछि के भन्यो? And total charge before capital charge 1% of the loan amount रे। अनि क्यापिटल चार्ज कति रहेछ? 1% of loan. Loan कति हो? 500 मिलियन, होइन? भनेपछि 500 मिलियनको 1% चाहिँ के रहेछ? क्यापिटल चार्ज है। Calculate the return on equity capital if percent of allocated equity capital is 16% of the loan amount। ल हेरौँ है, यो चाहिँ अलिकति लामो छ, अलिकति बुझौँ है। अब हामीलाई के के दिएको छ हेरौँ त। पहिला लोन एमाउन्ट भनेर दिएको छ है, 500 मिलियन। लेन्ड भनेको के हो? लोन हो नि, होइन? लोन कति रहेछ? 500 मिलियनको रहेछ। र इन्ट्रेस्ट रेट कति छ? 10.43% छ। इन्ट्रेस्ट 10.43% छ भने हाम्रो इन्ट्रेस्ट एमाउन्ट कति हुन्छ निकाल्न परेको थियो है। यो सोधेको छैन, तर हामीले निकाल्न पर्ने हुन्छ। लोन एमाउन्टको इन्ट्रेस्ट रेट कति पर्सेन्ट छ? लोन एमाउन्ट 500 इन्टु 10.43% गर्दाखेरि 52.15 million। यो चाहिँ के भयो? हाम्रो इन्ट्रेस्ट एमाउन्ट है। इन्ट्रेस्ट एमाउन्ट चाहिँ कति रहेछ? 52.15 million है। अब ट्याक्स रेट कति छ हाम्रो? 30% भने नि हो। यो इन्ट्रेस्ट एमाउन्टको 30% हुन्छ के, होइन? इन्ट्रेस्ट रेट कति, सरी, इन्ट्रेस्ट एमाउन्ट कति छ हाम्रो? 52.15 हो। यो 30% of 52.15 गर्दाखेरि हाम्रो 15.645 million आउँछ है। कति आयो हाम्रो? 15.645 million आयो। यो चाहिँ के आयो? ट्याक्स रेट है। यो सबै निकाल्न पऱ्यो। यसमा चाहिँ अलिकति लामो छ, होइन? यस्तो हामीलाई 2 मार्क्समा सोध्दैन है, 2 मार्क्स सोध्दैन, तर बुकमा दिएको छ यो सर्टमै भनेर, त्यही भएर हामीले गऱ्यौँ। अब क्यापिटल चार्ज कति भने 1% अफ लोन भन्यो नि त, 1% अफ यो 500 मिलियन भनेपछि क्यापिटल चार्ज कति रहेछ? 5 मिलियन रहेछ है। ल, भनेपछि अब हामीले के थाहा भयो हामीलाई? इन्कम आफ्टर ट्याक्स है। इन्कम आफ्टर ट्याक्स कति भयो? अब हाम्रो यहाँ निस्किसक्यो नि, होइन? इन्ट्रेस्ट एमाउन्ट 52.15। अब यसमा ट्याक्स कति लाग्यो? 15.645 हो। यो घटाएपछि हाम्रो के आयो? इन्कम आफ्टर ट्याक्स आयो 36.505 million है। त्यसो भए नेट इन्कम चाहिँ कति भयो त? नेट इन्कम अब यसमा के घटाउने? क्यापिटल चार्ज घटाउने है। हाम्रो यो 36.505 आयो, त्यसमा 5 घटाउने हाम्रो क्यापिटल चार्ज गर्दाखेरि 31.505 million आयो है। हाम्रो के आयो? यो नेट इन्कम आयो। हामीलाई यसमा सोधेको चाहिँ के छ त? हामीलाई यसमा सोधेको छ calculate the return on equity है। रिटर्न अन इक्विटी सोधेको भनेपछि अब हेरौँ। अब पहिला क्यापिटल ए इक्विटी क्यापिटल पनि निकालौँ। अब हामीलाई यहाँ भने है नि 16% भनेर हेरौँ त। 16% of the loan amount चाहिँ के रहेछ हाम्रो? इक्विटी क्यापिटल रहेछ। अब हामीलाई के थाहा भन्दाखेरि रिटर्न अन इक्विटीको फर्मुला के हो अगाडि नै थियौँ, होइन? रिटर्न अन इक्विटीको फर्मुला के हो? Total income divide by total equity, होइन? Total A sorry, net income divide by total equity, net income divide by total equity। अब नेट इन्कम त आयो हाम्रो, होइन? इक्विटी क्यापिटल कसरी निकाल्ने? अब 16% भन्यो नि, 16% अफ के को त? यो हाम्रो यो लोन एमाउन्टको है। गरेपछि 16% अफ 500 मिलियन गरेपछि हाम्रो 80 मिलियन हाम्रो इक्विटी क्यापिटल आयो। त्यसमा अब फर्मुला आइहाल्यो। अब हाम्रो फर्मुलाले ट्याक्कै लेखिदिनु भइहाल्यो। Return on equity equal to net income divide by total equity capital गर्दाखेरि 31.505 divide by 80 गर्दाखेरि हाम्रो 0.3938 आयो। त्यो भनेको कति हो? 39.38% है। ल, यो चाहिँ अलिकति लामो भयो, तर बुझ्न खासै गाह्रो छैन है त। ल, हामीले यति गर्नको लागि नै सबैको निकालेको हो कि। त्यसपछि अब हामी हेरौँ 16 नम्बरमा। 16 नम्बर के छ है? What is economic value added रे। इकोनोमिक भ्यालु एडेड इभिए सोधे है। हामीले लास्टमा गएको थियौँ नि 26 नम्बरमा, हो त्यो सोधेको यसमा। What is economic value added if tax adjustment earning of a bank is ₹1,892 million and opportunity cost of capital is ₹836 million रे है। ट्याक्स एडजस्टेड अर्निङ चाहिँ कति रे? 1892 र अपर्च्युनिटी कस्ट अफ क्यापिटल चाहिँ कति रे? 836 मिलियन रे। अब हामीलाई के सोधेको थियो? इकोनोमिक भ्यालु एडेड है, इभिए है। हामीले यसको फर्मुला लेखेको थियौँ नि, हो यहाँ लास्टमा लेखेको।
EV is equal to adjusted earning minus opportunity cost of capital। ल, केही छैन नि त यसमा त। एडजस्टमेन्ट क्यापिटल भनेको यही भइहाल्यो हाम्रो 1892 मिलियन, र हाम्रो अपर्च्युनिटी कस्ट अफ क्यापिटल भनेको 836 million गर्दाखेरि हाम्रो आइहाल्यो 1056 million है। ल, यो पनि हामीले गऱ्यौँ 16 नम्बरको। र त 16 नम्बरको हामीले गऱ्यौँ। 16 नम्बरको हामीले गरेपछि 17 र 18 हाम्रो के छ? थ्योरिटिकल छ। अब हामी हेरौँ लङ न्युमेरिकल क्वेसन है। अब हामी न्युमेरिकल क्वेसन हेरौँ। 3.1मा के सोध्यो हामीलाई है? The following figure are extracted from the balance sheet and income statement of NMB Bank and NB Bank for the financial year 2021-22 है। अब हामीलाई यहाँ केही इन्फर्मेसनहरू दिएको छ र हामीलाई केही क्यालकुलेट गर भन्यो। Calculate ROE, return on equity, ROA, return on assets and equity multiplier of both bank for the financial year 2021-22 रे है। अब हामीलाई यहाँ दिएछ है इन्फर्मेसनहरू, र यो इन्फर्मेसनहरू हेरेर एनएमबी ब्याङ्क र एनबी ब्याङ्कको है, एनएमबी ब्याङ्क र नेपाल ब्याङ्कको के गर्नु पर्यो हामीले? Return on equity, return on assets, equity multiplier निकाल्न पर्यो है। अनि के बीमा के भने, which bank is better performer रे, कुन चाहिँ ब्याङ्कले चाहिँ बेटर पर्फर्म गरेर रहेछ भनेर हामीले निकाल्न पर्ने हुन्छ है। यो निकालेपछि यसकै आधारमा हामीले यसको एन्सर गर्ने हो। यो थ्योरिटिकल भयो, यो चाहिँ थ्योरी भयो, यो चाहिँ न्युमेरिकल भयो है त। अब हेरौँ, आरओई निकाल्न पर्यो, आरओए निकाल्नु पर्यो, इएम निकाल्न पर्यो है। हामीले यो आउँछ है। अब हेरौँ त क्यालकुलेसन अफ आरओई है। के निकाल्नु पर्यो सुरुमा? रिटर्न अन इक्विटी निकालौँ है। सुरुमा एउटा ब्याङ्कको, फेरि अर्को ब्याङ्कको, त्यसपछि रिटर्न अन एसेट्स गर्नु पर्यो एउटा ब्याङ्कको, फेरि अर्को ब्याङ्कको है। अब हेरौँ, हामीलाई के थाहा छ भन्दाखेरि रिटर्न अन इक्विटी निकाल्ने फर्मुला थाहा छ। के हो त्यसको formula? Net income divide by total common equity है। के रहेछ? Net income divide by total common equity है। हामीले अघि नै हेऱ्यौँ नि, हो त्यही नै त हो सुरुकै फर्मुला के है। रिटर्न अन इक्विटी के हो? Net income divide by total common equity होइन त हो। अब हामीलाई के दिएछ के दिएछ छैन हेरौँ है। अब के के दिएछ, कहाँ कहाँ दिन्छ भनेर हेरौँ। अब हामीलाई नेट इन्कम भनेर दिएछ। नेट इन्कम के दिएछ हामीलाई? 15,000 है। 15,000 त भयो हाम्रो एनएमबी ब्याङ्कको। ल, अहिले त हामीले एनएमबी ब्याङ्कको निकाल्दैछौँ नि, फर एनएमबी ब्याङ्क भनेर है। फर एनएमबी ब्याङ्क आरओई है। नेट इन्कम कति भयो हाम्रो? 15,000। Total common equity, total common equity भनेको के हो? हाम्रो सेयर र रिजर्भहरू हो नि त है। र त सेयर क्यापिटल 70,000 छ र रिजर्भ एन्ड फन्ड्स कति छ? 12,000 छ। हो, यो दुइटालाई जोड्ने, यो दुइटालाई जोडेको नै के हो? हाम्रो टोटल कमन इक्विटी हो है। कमन इक्विटीहरू त के हो भन्दाखेरि सेयरहरू, रिजर्भहरू हो नि, होइन? सेयर क्यापिटल 70,000 छ, रिजर्भ कति छ? 12,000 छ। यो दुइटालाई जोड्दैन हाम्रो कमन इक्विटी आयो र नेट इन्कम हामीलाई दिएकै छ है। यो डिभाइड बाई यो गर्दाखेरि हाम्रो कति आउँछ? 0.1829 अथवा 18.29% है। ल, यो भयो। त्यसपछि अब हाम्रो नेपाल ब्याङ्कको हेरौँ त, आरओई निकाल्ने त्यही यो फर्मुला त, net income divide total common equity स्याप स्याप गर्ने कि सजिलो भइहाल्यो। अब 20,000 हाम्रो नेट इन्कम भयो, हाम्रो इक्विटी कति भयो? 75 प्लस 18,000। 75 प्लस 18,000 गर्दाखेरि अब यो डिभाइड गर्ने, 0.2151 आयो। त्यो भनेको कति हो? 51.51% है। ल, यो भइहाल्यो। त्यसपछि अब calculation of ROA, return on assets है। रिटर्न अन एसेट्सको पनि हामीले फर्मुला लेखेको थियौँ है। ल, रिटर्न अन एसेट्स निकाल्न पर्यो। अब यो भइयो, अब यो है। अब हेरौँ त्यसको फर्मुला कस के अरे? Net income divide by total assets है। Net income divide by total assets। माथिको त सेम छ अघिको जस्तै है। अघिको के थियो? नेट इन्कम। अघि चाहिँ इक्विटी निकाल्दाखेरि चाहिँ इक्विटी गर्ने, अब चाहिँ एसेट्सको निकाल्दाखेरि चाहिँ एसेट्स राख्ने के। कति सजिलो फर्मुला हेर्नु न। रिटर्न भनेपछि के गर्ने? माथि नेट इन्कमै राख्ने। अब अनि इक्विटी भन्दाखेरि टोटल इक्विटी, अनि एसेट्स भन्दाखेरि टोटल एसेट्स। केही गाह्रो भयो त होइन। अब हामीलाई चाहिँ झ्याम झ्याम दिएछ, हेर्नु त। नेट इन्कम 15,000 दिएकै छ, अनि टोटल एसेट्स दिएकै छ 50,000। 15,000 डिभाइड बाई 50,000, 0.03 अथवा 3% है। हाम्रो रिटर्न अन एसेट्स, हाम्रो एसेट्सको आधारमा रिटर्न चाहिँ कति रहेछ भन्दाखेरि 3% रहेछ के। हाम्रो 1 लाख रुपियाँ एसेट्स छ भने हाम्रो आम्दानी चाहिँ कति भएर रहेछ? 3,000 भएर रहेछ भन्ने थाहा भयो कि हामीलाई है। त्यसै गरी अब हेरौँ त नेपाल ब्याङ्कको ROA is equal to net income divide by total assets है। नेट इन्कम हाम्रो 20,000 दिएकै छ होइन, 20,000 दिएकै छ र हाम्रो टोटल एसेट्स छ 4 लाख। गर्दाखेरि कति आयो? 0.05 अथवा 5% है। रिटर्न एसेट्स हाम्रो 1 लाख सम्पत्ति थियो भने यसमा चाहिँ 5,000 आएछ क्या हाम्रो इन्कम है। नेट इन्कम कति भएर रहेछ? यदि भएकोको 5% चाहिँ आएछ कि है। एसेट्स भएको 5%। 1 लाख रुपियाँ एसेट्स थियो भने 5,000 रुपियाँ इन्कम आएछ है। 5,000 चाहिँ नेट इन्कम आएछ। अहिले चाहिँ के थियो भन्दाखेरि 1 लाख रुपियाँ एसेट्स थियो भने हाम्रो 3,000 रुपियाँ आएको थियो नि, हो त्यो निकाल्यो कि यसले है। कसको बढी आयो? हाम्रो नेपाल ब्याङ्कको चाहिँ बढी आयो है। आरओए, आरओई पनि कसको आएको थियो? नेपाल ब्याङ्ककै आएको थियो। रिटर्न अन इक्विटी पनि है। र अन्त यसको 18% आएको थियो, यसको कति आयो? 21.51% आएको थियो नि है। ल, अब त्यसै गरी अब हेरौँ हाम्रो, अब हामीले निकाल्न के छ? इक्विटी मल्टिप्लायर है, इएम निकाल्न पर्यो अरे है। ल हेरौँ त के हो यसको formula? Total assets divide total equity है। हामीले यहाँ लेख्यौँ नि यसको पनि है, पहिले लेख्यौँ कि हामीले equity multiplier total assets divide by total equity, total assets divide by total equity हामीलाई दुइटै छ होइन। टोटल एसेट्स पनि छ, टोटल इक्विटी पनि छ। इक्विटी भनेको के हो? मैले भने यो प्लस यो है, 70 प्लस 12 कति भयो? 82,000 भयो। टोटल एसेट्स त हाम्रो दिएकै छ है, टोटल एसेट्स दिएकै छ 5 लाख गर्दाखेरि यो चाहिँ कति केमा आउँछ भन्दाखेरि यो चाहिँ टाइम्समा आउँछ कि अघि चाहिँ पर्सेन्टमा थियो नि होइन। अघि रिटर्न भनेपछि चाहिँ केमा आउँछ? पर्सेन्टमा आउँछ। यो इक्विटी मल्टिप्लायरहरू चाहिँ केमा आउँछ? टाइम्समा आउँछ है। Total assets divide by total equity गर्छ 6.1 टाइम्स आयो है। 6.1 टाइम्स आयो। चाहिँ के आयो? 6.1 टाइम्स है equity multiplier of NMB bank. अब नेपाल ब्याङ्कको चाहिँ कति आयो भन्दाखेरि 4 lakh divide by 93,000 है। 75 प्लस 18 गर्दाखेरि हाम्रो 93 भयो र हाम्रो कति टाइम आयो? 4.3 टाइम्स आयो है। कति आयो? 4.3 टाइम्स आयो। ल, यति भएपछि हामीले यसको सक्यौँ होइन त। हेरौँ त, आरओई नै सक्यो, आरओए नै सक्यो, इएम नै सक्यो। अब हामीले बी गर्ने, which bank is better performer explain रे है। कुन चाहिँ ब्याङ्कले बढी राम्रो पर्फर्म गरे अरे, कुन चाहिँ ब्याङ्कले बढी राम्रो पर्फर्म गरे भन्दाखेरि जुनको चाहिँ रिटर्न चाहिँ धेरै छ नि हो त्यसले बेटर पर्फर्म गरे हुन्छ के है। हाम्रो हेरौँ त आरओए कसको धेरै छ? यसको 5 है, नेपाल ब्याङ्कको 5 रहेछ र एनएमबी ब्याङ्कको 3 रहेछ है। अनि हाम्रो आरओई चाहिँ कसको 18.29 छ एनएमबी ब्याङ्कको र 21.51 चाहिँ के को छ हाम्रो नेपाल ब्याङ्कको। गर्दाखेरि जसको धेरै आयो नि, कसको आयो? हाम्रो त नेपाल ब्याङ्कको धेरै आयो नि हो। जुन ब्याङ्कको धेरै आयो नि त्यसले बेटर पर्फर्म गरेको के। अब हामीले 1 लाख इन्भेस्ट गर्दाखेरि 5,000 आएको छ एउटा नेपाल ब्याङ्कमा होइन, र एनएमबी ब्याङ्कमा चाहिँ 3,000 आयो। त्यस्तै है, कसको धेरै आयो त के हो त्यस्तो हेरिन्छ कि हामीले रिटर्न हेरिन्छ है। पहिला कुरो सुरुमा रिटर्न हेरिन्छ। रिटर्न हेर्दाखेरि हाम्रो के छ? नेपाल ब्याङ्कले धेरै राम्रो पर्फर्म गरेको छ। So Nepal Bank is better performer because it has higher return भन्यो कि है। यसलाई धेरै एक्सप्लेन गर्नु परेन है। जसले धेरै रिटर्न दिएको छ त्यहीले बढी राम्रो पर्फर्म गर्यो भनेर हामीले यति लेखिदियौँ है। यति लेखेपछि यो पनि सक्यो। हामीलाई प्रब्लम नम्बर 3.2मा के भने हेरौँ त। The following are the information extracted from profit and loss account and balance sheet of Himalayan Bank Limited HBL and Siddhartha Bank Limited SBL for the financial year 2021-22 रे है त। छ अब हामीलाई इन्फर्मेसन हेरौँ। अपरेटिङ इन्कम इन मिलियन रहेछ rupees 3,000 million, rupees 2,900 million, net profit in मिलियनमा चाहिँ 6,600 मिलियन, 800 मिलियन। टोटल एसेट्स कति दिएछ? 48,000 मिलियन र 39,000 मिलियन है त। ल, यति चाहिँ हामीलाई इन्फर्मेसन दियो र के निकाल भन्यो भन्दाखेरि हामीलाई क्यालकुलेट प्रफिट मार्जिन है, पिएम निकाल भन्यो है, प्रफिट मार्जिन रेसियो निकाल भन्यो है, पिएम रेसियो निकाल भन्यो र हामीलाई एसेट्स युटिलाइजेसन रेसियो एयु निकाल भन्यो and ROA return on assets of both bank निकाल भन्यो है। हामीलाई पिएम सोध्यो, एयु सोध्यो र आरओए सोध्यो है, दुइटै ब्याङ्कको है, हामीलाई हिमालयन ब्याङ्कको पनि र सिद्धार्थ ब्याङ्कको पनि। र हामीलाई के गर्यो भने लास्टमा चाहिँ सेकेन्ड क्वेसन चाहिँ इन्टरप्रेट यो रिजल्ट है, यो रिजल्टलाई चाहिँ इन्टरप्रेट गरेर भने है। ल, अब हामी सुरु गरौँ। अब हामीलाई सुरुमा सोधेको छ प्रफिट मार्जिन है। प्रफिट मार्जिनको फर्मुला के हो है? पिएमको फर्मुला हामीले लेखेको थियौँ है, net income divide by total operating income है। के रहेछ यसको formula? Net income divide by total operating income है। फर्मुलाको भिडियो हेर्नु भएको छैन भने पहिला त्यो फर्मुलाको भिडियो हेरेर उस गर्नु होला है, लेख्नु होला है। प्रफिट मार्जिन सबै यसमा इम्पोर्टेन्ट फर्मुलाहरू सबै मैले भनेको थिएँ, त्यो सबै लेख्न पर्छ क्या हामीलाई है, सजिलो हुन्छ। प्रफिट मार्जिनको पिएमको के रहेछ? Net income divide by total operating income रहेछ। के रहेछ? Net income divide by total operating income है। ल, यो भनेपछि हेरौँ त, हामीलाई नेट इन्कम दिएछ, दिएकै छ। हामीलाई नेट इन्कम भनेको के हो? नेट प्रफिट हो 600 है। र हाम्रो के हो अर्को? Total operating income. Operating income दिएछ हामीलाई 3,000, 600 डिभाइड बाई 3,000 गर्दाखेरि कति आयो? 0.20 आयो है। अब यसलाई हामीले पर्सेन्टमा लानु पर्ने हुन्छ। कति आयो पर्सेन्ट? इन्टु 100 गर्दाखेरि 20% आयो है त। अब सिद्धार्थ ब्याङ्कको हेरौँ, सेम हो formula, PM is equal to net income divide by total operating income है।
अब यसको एसबिएलको हेरौँ कति दिएछ। 800 दिएर रहेछ हाम्रो नेट इन्कम हैन। त्यसपछि हाम्रो अपरेटिङ इन्कम कति दिएको छ? 2900 है। 800 डिभाइड बाई 2900 गर्दाखेरि कति आयो? 0.2759। त्यसलाई 100%ले, त्यसलाई 100ले मल्टिप्लाई गर्दाखेरि कति आयो? पर्सेन्ट आयो 27.59% आयो है। कुनको धेरै आयो? हाम्रो सिद्धार्थ ब्याङ्कको चाहिँ के रहेछ? प्रोफिट मार्जिन धेरै रहेछ है। प्रोफिट मार्जिन चाहिँ धेरै रहेछ भन्ने थाहा भयो हामीलाई है। अब अर्को क्वेसन के भन्थ्यो हामीलाई? क्यालकुलेट एसेट्स युटिलाइजेसन रेसियो भन्थ्यो नि हैन, एयु रेसियो भनेको थियो। भनेपछि AU ratio is equal to total operating income divide by total assets है। के रहेछ formula? Total operating income divide by total assets है। यो फर्मुला पनि हेरौँ हामीले लेखेको। Asset utilization total operating income divide by total assets है। हामीलाई यो पनि दिएको छ फेरि है, निकालिरहनु पर्ने केही पनि छैन, सजिलो छ कि एकदम सजिलो। Operating income divide by total assets, 3000 divide by 48,000 गर्दाखेरि कति आयो? 0.0625। त्यो भनेको कति हो? 6.25% है। ल त्यो भइहाल्यो। त्यो भएपछि अब सिद्धार्थ ब्याङ्कको हेरौँ है। 2900 डिभाइड बाई 39,000 है। AU ratio is equal to total operating income divide by total assets भनेको के रहेछ? 2900 डिभाइड बाई 39,000 भइहाल्यो। गर्दाखेरि 0.0744 है। त्यो भनेको कति हो? 7.44% है। ल यो पनि भयो। अब हामीलाई अर्को के निकाल्यो भने रिटर्न अन एसेट्स है। क्यालकुलेट रिटर्न अन एसेट्स भने हामीलाई आरओए सोधेछ। यसको पनि त फर्मुला छ, यसको झन् हामीलाई ट्याक्कै छ, यहीँ छ, सरी ट्याक्कै यहीँ छ। Return on assets net income divide by total assets है। यो गरे नि भयो र कि यो गरे नि भयो। अब यसमा त हामीले के हम यो पनि निकालिसके हम, यो पनि निकालिसके है। यो इन्टु यो गरे नि भइहाल्यो, नत्र यो दुईवटा पनि छ हामीसँग, दुईवटा गरेर गरे पनि भयो। तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यही गर्नु, जे गरे पनि भयो है। मैले यहाँ चाहिँ के गरेको छु, ए net income divide by total assets गरेको छु, net income total assets गरेको छु। यो गर्दाखेरि कति आयो? 800 डिभाइड बाई 39,000 गर्दाखेरि 0.0205 आयो। त्यो भनेको 2.05% हो है। अब होइन म त यस्तो गर्दिनँ, म त यो एयु र पिएमलाई मल्टिप्लाई गर्छु भने पनि भयो। हेरौँ है, हाम्रो पिएम कति आएको थियो? 0.20 आएको थियो है। 0.20 अथवा 20% राखेर गरे पनि भयो। अनि हाम्रो कति आएको थियो यो, एउटा चाहिँ पर्सेन्टमा राख्नुपर्छ, एउटा चाहिँ यो पोइन्टमा राख्नुपर्छ कि, अर्को चाहिँ पर्सेन्टमा राख्दा पनि भयो। इन्टु 6.25 गर्दाखेरि कति आयो हाम्रो? 1.25 आयो है। 1.25 चाहिँ के हो अब हाम्रो पर्सेन्ट हो है। 1.25% आयो यो उसको एसबिएलको। र हाम्रो एसबिएलको हेर्नु पऱ्यो। अब एसबिएलको हेर्दाखेरि तल तल गर्नु पऱ्यो है। 0.2759 इन्टु एसबिएल कति छ हाम्रो? 7.44 इन्टु 7.44 गर्दाखेरि कति आयो हाम्रो? 2.05 आयो है। 2.05% आयो हो। यसरी गरे भयो के है, यसरी गरे पनि भयो, नत्र यो हाम्रो यो वाला फर्मुला राखे नि भयो, net income divided total assets गरे नि भयो, जे गरे पनि भयो है। अब हामीलाई इन्टरप्रेट the यो रिजल्ट भनेको बी नम्बरमा होइन, यसको बारेमा लेख्नु भनेको के अब कुन ठिक हो, के ठिक हो, के बी ठिक हो भनेर लेख्नु भनेको हामीले छोटकरीमा लेखिदिउँ है। अब हामीले के लेख्यौँ भन्दाखेरि SBL Siddhartha Bank Limited is better than Himalayan Bank Limited due to its higher profit margin ratio अरे है। हामीले चाहिँ अब कुन चाहिँको प्रोफिट मार्जिन धेरै छ त्यसलाई चाहिँ हामीले बेटर भनिदिन्छ कि है। हेरौँ त यसमा प्रोफिट कति छ, कति छ? एसबिएलको प्रोफिट मार्जिन 20 छ, एसबिएल कति छ? 27 छ। भनेपछि कुन धेरै भयो? 27 धेरै भयो नि होइन। भनेपछि हाम्रो सिद्धार्थ ब्याङ्कको चाहिँ प्रोफिट मार्जिन धेरै छ। अब हामीलाई त कम्पनीलाई के चाहिन्छ? प्रोफिट चाहिन्छ होइन। ब्याङ्क रह्यो, ब्याङ्कलाई के चाहिन्छ? प्रोफिट चाहिन्छ। जुनको धेरै प्रोफिट मार्जिन छ नि त्यो चाहिँ राम्रो हो कि है। जुन चाहिँ प्रोफिट धेरै राम्रो, जुनको धेरै प्रोफिट छ त्यो चाहिँ राम्रो। त्यही भएर हामीले के भन्यौँ, सिद्धार्थ ब्याङ्कको धेरै छ प्रोफिट मार्जिन, त्यही भएर सिद्धार्थ ब्याङ्क लिमिटेड चाहिँ बेटर छ हिमालयन ब्याङ्कभन्दा भनेर हामीले लेख्यो। ल हामीले यो गऱ्यौँ है। 3.2 सकिहाल्यो। अब 3.3 जाऊँ है। 3.3 जाऊँ। यसमा के के देखाऊँ हेरौँ, यसमा के के सोधेको हेरौँ है। The following information are extracted from the income statement of Nabil Bank र एनसिसी ब्याङ्क रहेछ limited from the fiscal year 2020 र 2021। त्यसपछि हामीलाई के देखायो यसमा है, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको रहेछ। त्यसपछि नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएछ है। त्यसपछि इन्ट्रेस्ट इन्कम दिएछ, नन इन्ट्रेस्ट इन्कम दिएछ, हामीलाई impairment charge for the loan loss दिएछ, इन्कम ट्याक्स दिएछ र टोटल एसेट्स दिएछ है। ल यो पनि हामीले मजाले पढेको थियौँ फर्मुला है। अब गर्न सकिन्छ, केही छैन। अब हामीलाई के के निकाल भन्यो पहिला हेरौँ त। ए नम्बरमा के निकाल भने हामीलाई what is the interest expenses ratio for both bank रे। Interest expenses ratio इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो। त्यसपछि क्यालकुलेट के भन्यो? Impairment charge for ratio for both bank, त्यसपछि नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो, त्यसपछि ट्याक्स रेसियो, त्यसपछि इन्ट्रेस्ट इन्कम रेसियो, त्यसपछि नन इन्ट्रेस्ट इन्कम रेसियो रे है। फर्मुला जानेपछि केही छ त? केही छैन है। फर्मुला पनि हामीले अलिअलि बुझेकै थियौँ, केही पनि छैन। अब हेर्दै जाऊँ, सकिन्छ। के छ अब सुरु हामीलाई इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भनेको थियो है। इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो दुइटै ब्याङ्कको निकाल्नु पऱ्यो होइन, पालै पालै निकाल्ने। सुरु नबिल ब्याङ्कको निकाल्ने, त्यसपछि एनसिसी ब्याङ्कको निकाल्ने है। इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोको के फर्मुला? मैले इम्पोर्टेन्ट छ भनेर भनेँ तपाईँहरूलाई। इन्ट्रेस्ट एक्सपेन्सेस के रहेछ? Interest expenses divide by total operating income, interest expenses divide by total operating income है। अब हामीलाई दिएकै छ सबै कुरा है। हेरौँ त, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएकै छ हामीलाई, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएकै छ। र अब हामीलाई यसमा के भने total operating income. Operating income भनेर चाहिँ के हो त? हाम्रो interest income plus non interest income है। अपरेटिङ इन्कम भनेको के हो? हाम्रो इन्ट्रेस्ट इन्कम हो नि होइन, इन्कममा ट्याक्स घटाउनुभन्दा अगाडिको है। अब यसमा ट्याक्सहरूको कुरा दिएको छैन होइन, इन्कम ट्याक्स भनेको यो पछिको कुरा भयो। अहिले के गर्नु पऱ्यो हामीले? Interest income plus non interest income, interest income र नन इन्ट्रेस्ट इन्कममा जस्तो के आउँछ? हाम्रो अपरेटिङ इन्कम आउँछ कि। हेर्नु त, मैले त्यही गरेँ। हाम्रो कति छ सुरुमा इन्ट्रेस्ट एक्सपेन्सेस कति छ हाम्रो? 2500 छ, 2500 राखेँ। अब टोटल अपरेटिङ इन्कम भन्दा त हामीलाई सिधै देखाइन, तर के दिएछ भन्दाखेरि interest income non interest income देखायो नि, त्यही भएर 6000 प्लस 1100 गरिदिएँ कि है। गर्दाखेरि हाम्रो कति आउँदो रहेछ? 0.3521 अथवा त्यसलाई के भन्ने 35%, 35.21% भनेर आयो है। त्यसपछि अब एनसिसी ब्याङ्कको पनि सेम गर्नु पऱ्यो। Interest expenses ratio is equal to interest expenses divide by total operating income है। एक्सपेन्सेस भनेपछि माथि एक्सपेन्सेस भयो होइन, इन्ट्रेस्ट एक्सपेन्सेस भयो, र एक्सपेन्सेस भनेपछि चाहिँ तलपट्टि अपरेटिङ इन्कम हुन्छ कि है। हामीले अस्ति पनि भनेको थिएँ। अब इन्ट्रेस्ट एक्सपेन्सेस भन्दाखेरि तल अपरेटिङ इन्कम हुन्छ है। र हाम्रो इन्ट्रेस्ट इन्कम भन्दा चाहिँ के हुन्छ हेर्नु त, हाम्रो इन्ट्रेस्ट इन्कम भन्यो भने चाहिँ त्यो तलपट्टि टोटल एसेट्स हुन्छ कि है। दुईवटा कुरा छ हाम्रो। इन्ट्रेस्ट एक्सपेन्सेस भन्यो भने चाहिँ अब माथि यहाँ त जे भन्यो त्यो माथि त्यही हुने भयो। इन्ट्रेस्ट एक्सपेन्स भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस हुने भयो, इन्ट्रेस्ट इन्कम भन्दाखेरि माथि इन्ट्रेस्ट इन्कम हुने भयो, र इन्ट्रेस्ट एक्सपेन्सेस भन्दाखेरि खर्चको कुरा गर्दाखेरि चाहिँ अपरेटिङ इन्कम हुने भयो तल, र हाम्रो आम्दानीको कुरा है, इन्कमको कुरा गर्दाखेरि तलपट्टि टोटल एसेट्स हुने भयो के है। त्यो बुझ्न पऱ्यो। अब हेरौँ त, थाहा भइहाल्यो हामीलाई है। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको कति छ अब हाम्रो एनसिसी ब्याङ्कको हेरौँ, ट्याक्कै यहीँ सुरुमै दिएछ 1200 भयो। र अब हामीलाई अपरेटिङ इन्कम भनेको के अरे? इन्ट्रेस्ट इन्कम कति छ? 2000 प्लस 700 है। कता गयो? 2000 प्लस 700 हो नि त हाम्रो है। हेरौँ, ठ्याक्क अलिकति ठाउँ सानो भयो। 2000 प्लस 700 गर्दाखेरि 2700 हुन्छ। 1200 डिभाइड बाई 2700 गर्दाखेरि 0.4444 आयो। त्यो भनेको 44.44% हो है। ल, यो माथिको सक्यो। अब इम्पेयरमेन्ट चार्ज रेसियो है। इम्पेयरमेन्ट चार्ज रेसियोको फर्मुला पनि हामीले लेखेको थियौँ है। इम्पेयरमेन्ट चार्ज रेसियोको फर्मुला पनि हामीले यहीँ लेखेको थियौँ है। इम्पेयरमेन्ट चार्ज रेसियोको फर्मुला हेरौँ त, impairment charge for loan loss divide by total operating income है। Impairment charge for loan loss है, impairment charge for loan loss भनेको के हो? फेरि हामीलाई सिधै दिएकै छ कि, निकालिरहनु पर्ने कुरा केही पनि छैन। हेरौँ, अब हामीलाई यहीँ दिएको छ क्वेसनमा impairment charge for loan loss भनेर हामीलाई कति दियो हेरौँ त। Impairment charge for loan loss भनेर 150 दिएको छ यहाँनिर है, 150। र हाम्रो अपरेटिङ इन्कम त हामीलाई अघि निकालिसकेको थियौँ हामीले है, माथिकै हो नि त यो अपरेटिङ इन्कम भनेको यही भइहाल्यो, 6000 प्लस 1100 7100 है। गर्दाखेरि कति आयो? 0.0211। त्यो भनेको कति हो? 2.11% है। ल, त्यसै गरी यो पनि गर्न सकिहाल्यो है। इम्पेयरमेन्ट चार्ज फर चार्ज रेसियो भयो, यो चाहिँ एनसिसी ब्याङ्कको भयो। यतापट्टि कति दिएछ अब हाम्रो हेरौँ है। यतापट्टि कति दिएर रहेछ हाम्रो? 80 दिएर रहेछ इम्पेयरमेन्ट चार्ज है। त्यसपछि यतापट्टि त 2700 छ अपरेटिङ इन्कम है। गर्दाखेरि 0.029896 आयो, त्यो भनेको 2.96% हो। ल, त्यो पनि भयो। अब नन इन्ट्रेस्ट एक्सपेन्सेस है, नन इन्ट्रेस्ट एक्सपेन्स, अघि इन्ट्रेस्ट एक्सपेन्स गऱ्यो, अब नन इन्ट्रेस्ट एक्सपेन्सेस फर्मुला ट्याक्कै त्यही तल छ है। Non interest expenses divide by total operating income same छ कि, केही छैन कि फर्मुला गाह्रो पनि है। नन इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइड भइहाल्यो। अब नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हामीलाई दिएकै छ है, हामीलाई दिएकै छ नन इन्ट्रेस्ट एक्सपेन्सेस। हामीलाई नन इन्ट्रेस्ट एक्सपेन्स भनेको दिएकै छ 1000, र हाम्रो अपरेटिङ इन्कम त हामीलाई थाहा नै छ, 7100 गर्दाखेरि 0.1408 आयो, त्यो भनेको 14.08% भइहाल्यो है। त्यसै गरी अर्को अब एनसिसी ब्याङ्कको पनि हेरौँ। नन इन्ट्रेस्ट एक्सपेन्सेस हामीलाई दिएकै छ 600 होइन, र हाम्रो अपरेटिङ इन्कम त हामीलाई थाहा नै छ, 2700 गर्दाखेरि 0.2222 आयो, त्यो भनेको 22.22% भइहाल्यो। त्यसपछि हामीलाई ट्याक्स रेसियो, ट्याक्स रेसियोको पनि फर्मुला हामीले लेखेकै छौँ, होइन? ट्याक्स रेसियोको फर्मुला पनि हामीले लेखेकै छौँ, यहाँनिर छ हाम्रो। यहाँ हेरौँ त, income taxes divide by total operating income है। अब हामीलाई यो पनि दिएकै छ त, केही छ त कुरा, केही पनि भएन के। इन्कम ट्याक्स भनेर हामीलाई दिएको छ यहाँ, इन्कम ट्याक्स भनेर 900 दिएको छ, अपरेटिङ इन्कमलाई थाहा छ 7100, 900 डिभाइड बाई 7100 गर्दाखेरि कति आयो हाम्रो? 0.1268 है। त्यो भनेको कति हो? 12.68% है त। ल, त्यो पनि सकिहाल्यो। अब एनसिसी ब्याङ्कको पनि त्यही भइहाल्यो, income taxes divide by total operating income गर्दाखेरि हामीलाई कति दिएछ इन्कम ट्याक्सेसको हेरौँ, 225 दिएछ, होइन? हामीलाई थाहा 2700 चाहिँ हाम्रो टोटल अपरेटिङ इन्कम हो। गर्दाखेरि 0.0833 दियो, त्यो भनेको 8.33% भइहाल्यो। अब के गर भन्यो? इन्ट्रेस्ट इन्कम रेसियो है। इन्ट्रेस्ट इन्कम रेसियो दियो भने अब चाहिँ अब इन्ट्रेस्ट इन्कम मैले अघि भनेको थिएँ, इन्ट्रेस्ट इन्कमको फर्मुला चाहिँ के हो? इन्ट्रेस्ट इन्कम माथि जे सोध्यो त्यही भइहाल्यो, तल के हुन्छ? एसेट्स हुन्छ यसमा चाहिँ है, एसेट्स हुन्छ। अब यसमा नि दिएकै छ हामीलाई इन्ट्रेस्ट इन्कम भनेर दिएकै छ 6000, होइन? त्यसपछि एसेट्स भनेर हामीलाई टोटल एसेट्स भनेर दिएकै छ 80,000। 6000 डिभाइड बाई 80,000 0.075, त्यो भनेको 7.5% भइहाल्यो। त्यसै गरी interest income of NCC Bank, interest income divide by total assets भइहाल्यो। गर्दाखेरि यता कति दिएछ हाम्रो? 2000 दिएछ इन्ट्रेस्ट इन्कम है। त्यसमा 39,000 डिभाइड हुने भयो। गर्दाखेरि कति आयो हाम्रो? 0.0513 है। त्यो भनेको 5.13% भइहाल्यो। त्यसपछि अब नन इन्ट्रेस्ट इन्कम है, नन इन्ट्रेस्ट इन्कमको गर्नु पऱ्यो अब नबिल ब्याङ्कको सुरुमा है। नन इन्ट्रेस्ट इन्कमको फर्मुला पनि हामीलाई थाहा छ है। माथि जे सोध्यो त्यो भइहाल्यो, तलपट्टि टोटल एसेट्स भयो, इन्कमको सोधेपछि तलपट्टि एसेट्स हुँदो रहेछ भन्ने बुझ्ने है, टोटल एसेट्स हुँदो रहेछ। गर्दाखेरि अब हामीलाई दिएकै छ है, नन इन्ट्रेस्ट इन्कम कति दिएछ? 1100 दिएछ र हामीलाई तलपट्टि त त्यही थाहा 80,000, 1100 डिभाइड बाई 80,000, 1100 डिभाइड बाई 80,000 गर्दाखेरि 0.01375, त्यो भनेको 1.375% भइहाल्यो। त्यसपछि हाम्रो एनसिसी ब्याङ्कको है नन इन्ट्रेस्ट इन्कमको त्यो फर्मुला थाहा छ हामीलाई, non interest income divide by total assets है, 700 डिभाइड बाई 39,000 गर्दाखेरि 0.0179% है, 0.0179 अथवा 1.79% भनेर लेख्यौँ है। अब हेरौँ अर्को है, प्रब्लम नम्बर 3.4। ल, यसमा के सोध्यो हेरौँ त फेरि। यस्तै कुरा हो कि, यस्तै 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 कुरा मात्रै हुन्छ है। हामीलाई ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको दिएको छ इन्फर्मेसन एकतिर, एकतिर हामीलाई एनआइसी एसिया ब्याङ्कको इन्फर्मेसन दिएको छ है। हामीलाई के दिएछ? ग्लोबल आइएमई ब्याङ्कको के के दिएछ? Interest income, interest expenses, loan and advance, purchase, investment, total एसेट्सहरू दिएको छ र हामीलाई इन्ट्रेस्ट बेयरिङ डिपोजिट, हाम्रो डिभेन्चर्स, अनि त्यसपछि non interest income, non interest एक्सपेन्सेसहरू दिएको रहेछ है। अब हामीलाई के के निकाल्नु भने हेरौँ त। इन्ट्रेस्ट मार्जिन रेसियो है, net interest margin ratio, spread ratio निकाल भने सुरुमा। त्यसपछि हाम्रो यसकै आधारमा हामीलाई यसले इन्टरप्रेट गर भन्यो, होइन? What are the overhead efficiency ratio and loan ratio भन्यो, होइन? अनि त्यसको फेरि इन्टरप्रेट गर भन्यो है। के के निकाल भने हामीलाई net interest margin ratio, spread ratio निकाल भन्यो सुरुमा र त्यसलाई इन्टरप्रेट गर भन्यो। र त्यसपछि फेरि हामीलाई ओभरहेड इफिसियन्सी रेसियो निकाल भन्यो र लोन रेसियो निकाल भन्यो। ल, गरिहालौँ है। सुरुमा निकालौँ हाम्रो ग्लोबल आइएमई ब्याङ्कको है, for GBIME net interest margin ratio। Net interest margin, मैले तपाईँहरूलाई यो फर्मुला नि इम्पोर्टेन्ट छ है भनेको थिएँ नि, हेरौँ त है। नेट इन्ट्रेस्ट मार्जिन रेसियो भइहाल्यो। हामीलाई के हो मेन फर्मुला चाहिँ net interest income divide by earning assets है। Net interest income divide by earning assets। अब हामीलाई सबै नदिन सक्छ कि, ट्याक्कै नदिन सक्छ, हामीले यसलाई पनि निकाल्न पर्ने हुन्छ कि है। नेट इन्ट्रेस्ट इन्कम भनेको के अरे? Interest income minus interest expenses है। इन्ट्रेस्ट इन्कम भनेको के रहेछ? Interest income minus interest expenses। र अर्निङ एसेट्स भनेको के के रहेछ? इन्भेस्टमेन्टहरू, होइन, नेट लस, लिजहरू, होइन, त्यो भनेको थिएँ मैले। अब हेरौँ त, फर्मुला हामीलाई थाहा है। नेट इन्ट्रेस्ट इन्कम भनेको रहेछ, ए sorry, net interest income divide by earning assets रहेछ, होइन? त्यो भनेको के हो? Interest income minus interest expenses divide by loan plus investment हो नि, होइन? अब हेरौँ के के छ यसमा, के के छ। अब हेरौँ, इन्ट्रेस्ट इन्कम भनेर दिएकै छ हामीलाई 6100 है, 6100 भइहाल्यो। त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर के दिएछ हामीलाई? 2400 दिएछ। भनेपछि हाम्रो माथि त के आयो? नेट इन्कम त आयो नि। अब हाम्रो है नेट इन्कम त आयो नि, नेट इन्ट्रेस्ट इन्कम त आयो नि है। कति आयो? 6100 माइनस 2400 भनेर है। अब तलपट्टि चाहिँ के हो? लोन एन्ड लोन प्लस एडभान्सहरू हो है। हेरौँ त के के छ। लोन एडभान्स भनेर दिएको छ हामीलाई 62,000 है। यसमा के जोड्ने रे?
इन्भेस्टमेन्ट जोड्ने रे के। लोन, एडभान्स, बिल पर्चेस भनेर एकैचोटि दिएको छ 63,000, र यसमा के जोड्ने? इन्भेस्टमेन्ट जोड्ने है। 63,000 plus 5,500 गर्दाखेरि तलको हाम्रो अर्निङ एसेट्स पनि आयो है। अर्निङ एसेट्स पनि आयो, माथिको उस पनि आयो। गर्दाखेरि अब यसलाई टक्क, यसलाई माथिकोलाई माइनस गर्ने, तलकोलाई प्लस गर्ने, गर्दाखेरि अनि डिभाइड गर्ने। गर्दाखेरि कति आयो? 0.0540। त्यो भनेको कति हो? 5.40%। क्लियर छ नि? यसमा के कन्फ्युजन छ र? छैन होला है। अर्निङ एसेट्स भनेको के रहेछ? लोन र इन्भेस्टमेन्टहरू रहेछ के ब्याङ्कको लागि। ब्याङ्कको लागि त के हो अर्निङ एसेट्स भनेको? के हो? लोनहरू दिँदा ब्याङ्कले लोनहरू इस्यु गरे, लोनहरू दिए हुन्छ अरूलाई, होइन? त्यसबाट के आउँछ हामीलाई? इन्ट्रेस्टहरू आउँछ, होइन? त्यो त ब्याङ्कको लागि त के भयो अब? यी अर्निङ एसेट्स भयो नि, होइन? थुपारेर राखेको पैसा त होइन नि त त्यो त। त्यो त अर्निङ एसेट्स हो क्या। त्यसै गरी इन्भेस्टमेन्ट गरेकोहरू हो। त्यही भएर चाहिँ अर्निङ एसेट्समा हुन्छ कि है। त्यसपछि एनआइसिए को हेरौँ। नेट इन्ट्रेस्ट मार्जिन फर्मुला त्यही हो, net interest income divide by earning assets। अब यसको पनि त्यही हो, हेरौँ त। अब माथि चाहिँ के छ? इन्ट्रेस्ट इन्कम 4,300, यसमा माइनस के गर्नु पऱ्यो? इन्ट्रेस्ट एक्सपेन्स गर्नु पऱ्यो। गर्दाखेरि के आउँछ हाम्रो? नेट इन्ट्रेस्ट इन्कम आयो है। त्यो भइहाल्यो। गर्दाखेरि हेरौँ त। त्यो गर्दाखेरि हाम्रो यो भइहाल्यो, यो भइहाल्यो। त्यसपछि तलपट्टि चाहिँ हाम्रो लोन एडभान्सहरू कति छ? 51,000 छ र त्यसमा इन्भेस्टमेन्ट कति छ? 3,300 छ। यो दुइटालाई जोड्न पऱ्यो है। 54,300 भइहाल्यो है। त्यो गर्दाखेरि हाम्रो कति आयो? 0.0442 आयो। त्यो भनेको थियो 4.42% ल, यो पनि भयो। नेक्स्ट सोधेको थियो हामीलाई स्प्रेड रेसियो भनेर है। त्यही कुरो, त्यही क्वेसनमा स्प्रेड रेसियोको फर्मुला पनि हामीले लेखेको थियौँ है। त्यस्तै छ, यो माथिको जस्तै छ, अलिकति माथि फरक छ। हेरौँ त स्प्रेड रेसियोको फर्मुला। इन्ट्रेस्ट इन्कम, तलपट्टि अर्निङ एसेट्स रहेछ, उतापट्टि चाहिँ interest expenses divide by interest bearing liabilities है। Interest income earning assets minus interest expenses income bearing liabilities। ल, हामीलाई अरू सबै थाहा छ, इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज मात्रै थाहा छैन है यसमा। अब त्यो पनि हामी निकालिहालौँ, गरिहालौँ। हाम्रो 3.4मा थियौँ हामी है। हेरौँ त, इन्ट्रेस्ट इन्कम भनेको त क्वेसनमा दिएको थियो भन्थेँ मैले अघि, त्यही भइहाल्यो, 6,100 है। 6,100 भइहाल्यो है। त्यसपछि हाम्रो अर्निङ एसेट्स के अरे? अघि निकाल्यौँ नि, अर्निङ एसेट्स हो। यो दुइटा जोड्दाखेरि कति हुन्छ हाम्रो? त्यो नै हाम्रो अर्निङ एसेट्स भयो, 68,500 है। अब इन्ट्रेस्ट एक्सपेन्सेस भनेर पनि दिएकै छ हामीलाई। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 2400 दिएकै छ है। त्यो भइहाल्यो। अब के हो इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भनेको के के हो हेरौँ त। इन्ट्रेस्ट बियरिङ डिपोजिट भनेर हामीलाई दिएकै छ क्या यहाँ। इन्ट्रेस्ट बियरिङ डिपोजिट भनेर दिएकै छ 69,000। अब हामीलाई यहाँ डिबेन्चर एन्ड बोन्ड भनेर दिएको छैन। यदि दिएको भए यो पनि प्लस गरिन्थ्यो कि हामीले है। 69,000 मात्रै भयो, यसमा अरू केही छैन। त्यही भएर 69,000 मात्रै भयो है। 69,000 मात्रै भयो तलपट्टि है। गर्दाखेरि कति आयो? 0.0543 है। त्यो भनेको कति हो? 5.43% भयो। हो, यति हो क्या यसको है। फर अब एनआइसिए ब्याङ्कको spread ratio, interest income divide by earning assets minus interest expenses divide by interest bearing liabilities है। गर्दाखेरि कति आउँछ? 4300 divide by 54,300 minus interest expenses 1900 छ र तलपट्टि इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज 60,000 रहेछ। हेर्नु है, मैले के भने, हाम्रो अर्निङ एसेट्स भन्यो भने के के हुन्छ अरे? Loan, advance, bill purchase, investment on सेक्युरिटिजहरू हुन्छ। र हाम्रो इन्ट्रेस्ट बियरिङ डिपोजिट भने, इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भन्यो भने इन्ट्रेस्ट बियरिङ डिपोजिटहरू, होइन? त्यसपछि डिभेन्चर एन्ड बोन्ड्सहरू हुन्छ कि। यसमा त डिपोजिट र डिभेन्चर र बोन्डहरू केही दिएको छैन। त्यही भएर हाम्रो यो माथिको मात्रै भयो, 69,000 र 60,000 मात्रै भयो कि है। 69,000 र 60,000 भयो। गर्दाखेरि कति आयो? 0.0475 आयो, अथवा त्यो भनेको 4.75% है। अब यसमा हामीलाई बी नम्बरमा के भनेको थियो? इन्टरप्रेट गर भन्थ्यो है। एको एन्सर हेरेर यसलाई इन्टरप्रेट गर भनेको थियो। अब हामीले के लेख्यौँ हेरौँ त। The net interest margin ratio and spread ratio of GBIME is higher, which indicates higher profitability of the bank रे है। हामीले पहिला एन्सर हेर्नुपर्छ। हामीले एन्सर हेर्दाखेरि के थाहा पाइयो भन्दाखेरि अब जिबिआइएमई है, ग्लोबल आइएमई ब्याङ्कको चाहिँ के रहेछ भन्दाखेरि 5.4% रहेछ नेट इन्ट्रेस्ट मार्जिन। त्यसै गरी हाम्रो एनआइसिए ब्याङ्कको चाहिँ के रहेछ भन्दाखेरि 4.42 रहेछ। भनेपछि कसको धेरै? हाम्रो ग्लोबल ब्याङ्कको है। ग्लोबल आइएमई ब्याङ्कको 5% रहेछ नेट इन्ट्रेस्ट मार्जिन है, नेट इन्ट्रेस्ट मार्जिन। र उसको चाहिँ कति रहेछ भन्दाखेरि जाब 4.42 रहेछ। भनेपछि कसको धेरै आयो? जिबिआइएमई ग्लोबल ब्याङ्कको रहेछ है। त्यसै गरी अब हाम्रो स्प्रेड रेसियो चाहिँ हेरौँ। स्प्रेड रेसियो पनि के छ? ग्लोबल ब्याङ्कको 5.43 र हाम्रो एनआइसिएको 4.75। अर्थात् कसको धेरै भयो? दुइटै के भयो? दुइटै ग्लोबल ब्याङ्कको धेरै रहेछ है। ग्लोबल ब्याङ्कको धेरै रहेछ। त्यही भएर ग्लोबल ब्याङ्क चाहिँ राम्रो छ भन्नुपर्छ क्या हामीलाई। किन भन्दाखेरि दुइटैको प्रोफिटेबिलिटी हेर्दाखेरि, होइन, इन्ट्रेस्ट मार्जिन पनि स्प्रेड रेसियो पनि हेर्दाखेरि हाम्रो जिबिआइएमईको चाहिँ हाइयर रहेछ भनेर भन्नु पऱ्यो। यति हो यसमा गर्नुपर्ने है। यो भयो। त्यसपछि अब हामी सी नम्बरमा हेरौँ। सी नम्बरमा हामीलाई के सोधेको थियो अरे?
हामीलाई सोधेको थियो ओभरहेड इफिसियन्सी रेसियो है। ओभरहेड इफिसियन्सी रेसियोको फर्मुला पनि हामीले लेखेकै हो है, हामीले नलेखेको केही पनि छैन के। ओभरहेड इफिसियन्सी रेसियो हेरौँ त, यहीँ छ, non interest income divide by non interest expenses है। यो पनि दिएकै छ हामीलाई, non interest income non interest expense भनेर है। नन इन्ट्रेस्ट इन्कम भनेर हामीलाई दिएकै छ 930 र नन इन्ट्रेस्ट एक्सपेन्स भनेर दिएको छ 750 है। 930 750 गर्दाखेरि 1.24 आयो, त्यो भनेको 124% हो है। अब अर्को हेरौँ, एनआइसिएको non interest income divide by non interest expenses, यसको पनि हेरौँ, 620 डिभाइड बाई 535 गर्दाखेरि कति आयो? 1.1589, त्यो भनेको 115.89% है। ल अर्को हेरौँ अब यसमै है, यही क्वेसनको अर्को हामीलाई लास्ट क्वेसन के के दिएछ है। हामीलाई दिएको थियो, कता गयो, हामीलाई दिएको थियो लोन रेसियो है। लोन रेसियो हामीले सर्टमा पनि पढेको थियौँ, भेरी सर्ट खालकोमा नि। यसमा नि हेरौँ लोन रेसियोको के हो formula, net loan divide by total assets है। Net loan divide by total assets. अब नेट लोन भने के हो हेरौँ त, हामीलाई यहीँ दिएछ नि है, लोन एडभान्स एन्ड बिल भनेर हामीलाई यहीँ दिएको छ 63,000। यो के हाम्रो लोन हो है, यो हाम्रो के हो, लोन हो। र टोटल एसेट्स भनेर हामीलाई यहीँ दिएको छ है, यहाँ टोटल एसेट्स भनेर हामीलाई दिएको छ यहाँ 72,000 है। 63,000 divide by 72,000 गर्दाखेरि यहाँ 0.875 आयो, त्यो भनेको के हो, 87.5% है। अब हाम्रो हेरौँ लोन रेसियो अर्कोको एनआइसिएको है, यसमा के छ एनआइसी एसियाको। त्यसपछि हेरौँ त्यसमा चाहिँ कति रहेछ, 51,000 चाहिँ हाम्रो नेट लोन रहेछ, 51,000 नेट लोन रहेछ र हाम्रो 65,000 चाहिँ के रहेछ, टोटल एसेट्स रहेछ है। गर्दाखेरि आइहाल्यो हाम्रो है, के आयो हाम्रो अब एन्सर आयो, कति आयो 0.7846, त्यो भनेको कति हो 78.4846% ल यो सक्यो है। अब यसलाई इन्टरप्रेट गर भनेको थियो, अब त्यसलाई अब हामीले एक्सप्लेन गरिदिउँ है, अलिकति लङ गरिदिन्छु मैले, तपाईँहरूले छोटो गरे पनि भइहाल्यो। अब हेरौँ त मैले के भन्दैछु, ओभरहेड इफिसियन्सी रेसियो चाहिँ के रहेछ है, ग्लोबल ब्याङ्कको के रहेछ 124% रहेछ, which is higher than NIC Asia bank है। ग्लोबल ब्याङ्कको के रहेछ 124% रहेछ हाम्रो ओभरहेड इफिसियन्सी रेसियो भने एनआइसी एसियाको जम्मा 115.89% रहेछ, indicating that GBIME is more efficient in managing its operating expenses है। यसले के बुझ्यो भन्दाखेरि यसको अपरेटिङ एक्सपेन्सेसहरू चाहिँ राम्रोसँग इफिसियन्टले म्यानेज गर्न सक्दो रहेछ है त जिबिआइएमईले भन्ने कुरा बुझियो। अर्को लोन रेसियो चाहिँ के रहेछ फेरि जिबिआइएमईको चाहिँ 87.5% रहेछ, कुनभन्दा हायर रहेछ है, अर्को एनआइसी एसियाभन्दा हायर रहेछ, जसको चाहिँ 76.46% छ, showing that GBIME utilize a greater portion of its deposits for lending and income generation है। लोन भनेको के हो है, ब्याङ्कले लोन दिने भनेको के हो भन्दाखेरि हाम्रो इन्भेस्टमेन्ट जस्तै हो होइन। उसले जति ब्याङ्कले धेरै लोन दिनु सक्छ भने त्यसबाट के आउँछ, उसलाई धेरै इन्ट्रेस्ट आउँछ, धेरै आम्दानी भएको हुन्छ है। अब यसले चाहिँ जिबिआइएमले 87.5% दिएर रहेछ होइन, त्यति पर्सेन्ट रहेछ यसको लोन रेसियो, र अर्कोको चाहिँ जब 76.46% रहेछ। त्यसले के देखायो भन्दाखेरि चाहिँ यो जिबिआइएमले चाहिँ ग्रेटर धेरै पोर्सनको आफ्नो डिपोजिटको धेरै पोर्सन चाहिँ अरूलाई लेन्ड गर्न दिएको रहेछ है, लेन्डिङ गर्न दिएको रहेछ। त्यसले चाहिँ के आउँछ, इन्कम जेनेरेट धेरै हुन्छ भन्ने कुरा हामीले बुझियो है त। कन्क्लुजनमा के भयो हाम्रो GBIME performs better than NICA है, NIC Asia in terms of operational efficiency and loan utilization during the fiscal year. सबै ओभरअल कुरा हेर्दाखेरि चाहिँ जिबिआइएमई राम्रो रहेछ, बेटर रहेछ भनेर भन्नु भयो। सिम्पलमा तपाईँहरूले अब यसको धेरै यति थियो, यसको यति थियो, त्यसले गर्दाखेरि यो राम्रो मात्रै भन्दा पनि भयो होइन। म यसमा डिटेलली लेखिदिन्छु, यति लेखिदिन्छु भने राम्रो भइहाल्यो, सुनमा सुगन्ध भइहाल्यो है। यो हाम्रो 2083को ओल्ड is gold रहेको छ है। यसमा चाहिँ हाम्रो 82सम्मको क्वेसन छ है। अब हेरौँ यो chapter 3 unit 3 depository financial institution. यसबाट तपाईँहरूलाई थ्योरी र न्युमेरिकल उत्तिकै इम्पोर्टेन्ट छ है। हेर्नुहोस् त 82मा र 80मा है, 81मा दुईवटा है, त्यसपछि 79मा दुईवटा, यो थ्योरी सोधेछ होइन। हामीलाई के गरेर छ भन्दाखेरि 82मा एउटा, 81मा दुईवटा, 80मा एउटा, अनि फेरि 79मा दुईवटा। यो दुई मार्क्स खाले त दुईवटा या एउटा त कन्फर्म थ्योरी सोधेर रहेछ है। त्यसै गरी हाम्रो 2079मा 15 मार्क्स खाले, 80मा 10 मार्क्स खाले र 82मा फेरि 15 मार्क्स खाले, यो पनि थ्योरी सोधेर रहेछ है, लङ खाले। भन्दाखेरि हेर्नु त हामीलाई सर्ट पनि इम्पोर्टेन्ट र लङ पनि इम्पोर्टेन्ट के थ्योरी यस्तो आउँदो रहेछ। अब न्युमेरिकल हेरौँ त 82मा, 81मा, 80मा र 79मा हरेक वर्ष के आयो, एकुन्टा 2 मार्क्स खाले आएको छ है, यो कन्फर्म नै आउने हो। र अर्को के छ हेरौँ त, 82मा 10 मार्क्स खाले, 81मा 10 मार्क्स खाले, 79मा 10 मार्क्स खाले र हाम्रो 2080मा झन् 15 मार्क्स खाले आएको रहेछ। भनेपछि के छ भन्दाखेरि यसबाट एउटा लङ फिक्स आउँछ कि 10 आउँछ कि 15 आउँछ र एउटा फिक्स 2 मार्क्स खालि आउँछ के न्युमेरिकल्स है। हामी आजको भिडियोमा चाहिँ न्युमेरिकल पढ्नेछौँ है। हामी न्युमेरिकल्सको सोल्युसन गर्दै आएको छौँ नि त। आजको भिडियोमा चाहिँ हामी न्युमेरिकल सोल्युसन गर्नेछौँ है। त्यसपछि पछि पछिको भिडियोमा चाहिँ हामी थ्योरी पनि पढ्नेछौँ होइन। आजकोमा चाहिँ हामी सोल्युसन गर्नेछौँ हाम्रो न्युमेरिकल्स प्रब्लम है। ल हेरौँ त पहिला, अब हामी हेरौँ त के भनेको रहेछ भन्दाखेरि 2082 क्वेसन नम्बर 8मा के सोधेको रहेछ हेरौँ त। Calculate return on assets if profit margin ratio is 10% and assets utilization ratio is 2 times भनेपछि के दियो हामीलाई? हाम्रो रिटर्न अन एसेट्स निकाल्ने रे होइन, आरओए निकाल्ने। यदि profit margin ratio PM ratio चाहिँ 10% छ र हाम्रो एयु रेसियो है, एसेट्स युटिलाइजेसन रेसियो चाहिँ कति छ? 2 टाइम्स छ। रिटर्न अन एसेट्स निकाल्ने दुईवटा फर्मुला छ होइन। एउटा फर्मुला चाहिँ हाम्रो त्यो डिभाइड गरेर थियो भने अर्को फर्मुला के थियो हाम्रो? पिएम इन्टु एयु गर्ने थियो। फर्मुला के थियो हाम्रो? अब एकचोटि हेरौँ त। हाम्रो रिटर्न अन एसेट्स निकाल्ने दुईवटा फर्मुला थियो है। एउटा डिभाइड गर्ने थियो, एउटा नेट इन्कम टोटल एसेट्स वाला। अर्को के थियो भन्दाखेरि पिएम इन्टु एयु। यसमा हामीलाई के दिएको छ भन्दाखेरि पिएम दिएको छ, एयु दिएको छ। भनेपछि के गर्ने त भन्दाखेरि हेर्नुहोस् त, प्रफिट मार्जिन रेसियो हामीलाई 10% दिएको छ र एसेट्स युटिलाइजेसन रेसियो एयु कति दिएको छ? 2 टाइम्स दिएको छ। भनेपछि के गर्ने? रिटर्न अन एसेट्स भनेको के हो? आरओए। यसलाई कसरी निकाल्ने? पिएम इन्टु एयु, मतलब 10% इन्टु 2 गर्दाखेरि हाम्रो 20% चाहिँ आउँछ। के आउँछ? 20% रिटर्न अन एसेट्स है। हाम्रो यो गऱ्यौँ हामीले, ठिक छ, बुझ्नुभयो? के गर्नुपर्ने रहेछ हाम्रो रिटर्न एसेट्स भन्ने बित्तिकै पिएम र एयु दिने बित्तिकै पिएम इन्टु एयु गर्ने आइहाल्यो। 2 मार्क्स त गोजीभित्रै छ कि केही पनि त भएन होइन। त्यसपछि अब अर्को हेरौँ हामी 2081मा सोधेको, a bank has profit margin ratio of 12% रे है। के निकाल भने के देखायो हामीलाई? प्रफिट मार्जिन रेसियो दिएर रहेछ, फेरि यस्तै छ के, पिएम रेसियो चाहिँ 12% छ अरे अनि एसेट्स युटिलाइजेसन रेसियो चाहिँ 0.6 टाइम्स छ अरे। What is its return on assets? Same त कुरा भयो नि भनेको, केही छ त नयाँ नौलो? केही छैन कि है। हामी हेरौँ थाउजन्ड यसमा आएको भेरी सर्टकट छ हाम्रो। ल हेरौँ यसमा हेर्नु त, हामीलाई प्रफिट मार्जिन रेसियो दिएको छ 12% र हाम्रो एसेट युटिलाइजेसन रेसियो देखा 0.6 टाइम्स। भनेपछि हाम्रो रिटर्न अन एसेट्स निकाल्छ पिएम इन्टु एयु गर्दाखेरि 12% इन्टु 0.6 गर्दाखेरि कति आयो? 7.2% आयो है। यही चाहिँ के छ हाम्रो रिटर्न अन एसेट्स छ है। अर्को के छ हेरौँ। What is the profit margin of a bank given that its assets utilization ratio is 1.45 and return on assets is 14.5% रे है। अघि पनि अघिकै फर्मुला युज गरेर निकाल्न सक्यो हामीले। अघिको के थियो formula? Return on assets equal to PM into AU थियो है। अब चाहिँ के भन्यो भन्दाखेरि हामीलाई हेर्नु है, पिएम के हो भन्यो है, पिएम निकाल्न पर्यो र हामीलाई के के दिएको छ भन्दाखेरि एयु दिएको छ, आरओए दिएको छ है। फर्मुला के हो हाम्रो? हाम्रो के हो भन्दाखेरि ROA is equal to PM into AU होइन, हो नि। अर अब हामीलाई पिएम के छ दिएको छैन, आरओए दिएको छ है। अब यत्तिकै निकालिदिने कि हाम्रो 14.5% के छ हाम्रो रिटर्न अन एसेट्स छ। 14.5 is equal to के हो हाम्रो? पिएम इन्टु एयु। पिएम त हामीलाई दिएको छैन होइन, पिएम दिएको छैन हामीलाई, इन्टु एयु दिएको छ 1.45, 1.45। अब के गर्ने? अर यतापट्टि के छ? मल्टिप्लाईमा छ, यतापट्टि आउँदाखेरि के हुन्छ? 14.5 र यता छुट्टै राखिदिने यसलाई, यसलाई मल्टिप्लाईमा यता आउँदाखेरि के हुन्छ? डिभाइड हुन्छ। 1.45 is equal to PM, therefore PM is equal to कति भयो हाम्रो? 10% भयो। हिसाब गर्नु होला है। हेर्नुहोस् त हाम्रो कति आयो? 10% आयो है। हेर्नु त मैले यसरी नै गरिदिएको छु यसमा। हाम्रो return on assets equal to PM into AU हुन्छ। यो यता भयो है, यो यतापट्टि आउँदाखेरि डिभाइडमा हुन्छ, गर्दाखेरि हाम्रो 10% आयो है। Therefore profit margin PM is 10% भनेर लेखिदिएँ। ठिक छ, कुरा क्लियर भयो। अर्को हेरौँ 2079 क्वेसन नम्बर 9मा आएको question. Calculate return on assets if profit margin ratio is 10% and assets utilization ratio is 1.8 times। केही भयो त भने के तपाईँहरूलाई एउटा मात्रै यही फर्मुला पनि 2 मार्क्स त काहीँ पनि गएन के, एउटा मात्रै फर्मुला। ल यही हेर्नुहोस् त, हाम्रो 4 वर्ष भइसक्यो यही कुरा सोधेको, यही कुरा अलिकति घुमाएर यताउता मात्रै सोधिदियो, आउने चाहिँ एउटै जस्तो के है। अलिकति फरक पनि आउनु सक्ला होइन। तपाईँहरूलाई यही मात्रै चाहिँ नपढ्नु होइन, 2 मार्क्सको लागि अरू पनि आउनु सक्ला है। अरू धेरै फर्मुला थियो, अरू धेरै फर्मुलाहरू थियो, तर हामीलाई के छ विगत 4 वर्षदेखि चाहिँ हामीलाई यही सोधिरहेको छ कि है। रिटर्न अन एसेट्स चाहिँ हाम्रो प्रफिट मार्जिन चाहिँ 10% रे, हाम्रो एसेट युटिलाइजेसन चाहिँ 1.8 टाइम्स चाहिँ, अब आरओए के हो भन्यो है। कुरा त्यही हो निकाल्ने। Profit margin PM is equal to 10%, asset utilization ratio AU is equal to 1.8 times। त्यसपछि रिटर्न एसेट्स चाहिँ के हो थाहा छैन, ROA is equal to PM into AU गर्दाखेरि 10% इन्टु 1.8 गर्दाखेरि 18% आयो। के हाम्रो return on assets. Therefore the return on assets is 18% भनेर लेखिदिने है। ल यो सक्यो, भेरी सर्ट खालि सक्यो। अब हेरौँ हाम्रो 10 मार्क्समा आएको क्वेसन है। हाम्रो 2082 क्वेसन नम्बर 14मा आएको रहेछ है। हामीलाई के दिएको छ है, अब यो चाहिँ इम्पोर्टेन्ट है बढी।
The following are the information extracted from the financial statement of Bank A and Bank B for the fiscal year 2080-81, rupees in million भनेर दिएछ हामीलाई। एसेट्स दिएछ, total assets, non interest income दिएछ, इन्ट्रेस्ट इन्कम दिएछ, इन्ट्रेस्ट एक्सपेन्सेस दिएछ, लोन एडभान्स पर बिल पर्चेज दिएछ, इन्भेस्टमेन्ट दिएछ, इन्ट्रेस्ट बेरिङ डिपोजिट दिएछ, डिभेन्चर एन्ड बोन्ड्स दिएछ हामीलाई, होइन? र हामीलाई के के निकाल भने हेरौँ त। हामीलाई के के निकाल भने ह? Calculate non interest income ratio है। नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल्ने रे दुइटै ब्याङ्कको। र अर्को नेट इन्ट्रेस्ट मार्जिन रेसियो दुइटै ब्याङ्कको, स्प्रेड रेसियो दुइटै ब्याङ्कको, र त्यसलाई यसको फाइनेन्सियल पर्फर्मेन्स चाहिँ के गर्ने भने इभ्यालुएट गर भने है त। ल अब हामीले गर्ने। ल हेर्नु त, अब हामीलाई सुरुमा के निकाल भने एमा नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल भने होइन, नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल भनेछ है। फर ब्याङ्क के गर्ने सुरुमा, अनि पछि फेरि फर ब्याङ्क बी गरेर पालै पालो निकाल्ने हो कि है। यसो गरौँ अब non interest income ratio of bank के भनेर गऱ्यौँ। यसको फर्मुला के हो? Non interest income divide by total assets है। हाम्रो फर्मुला याद छ तपाईँहरूलाई? हाम्रो इन्कम आयो भने तल के हुन्छ? टोटल एसेट्स हुन्छ भनेर हामीले पढाएको थियौँ है। इन्कम आएपछि तल के हुन्छ? टोटल एसेट्स हुन्छ भनेर पढाएको थियौँ हामीले। याद छ कि छैन तपाईँहरूलाई? ल हेर्नु है फर्मुला फेरि एकचोटि सरसर्ती हेरौँ हामीले। हाम्रो दुई खालको फर्मुलाहरू हुन्छ होइन। मैले तपाईँलाई इम्पोर्टेन्ट भनेको थिएँ के interest income, non interest income, इन्ट्रेस्टमा net interest margin, हाम्रो स्प्रेड रेसियो, यो बढी इम्पोर्टेन्ट होइन। त्यसपछि interest expenses ratio, non interest expenses ratio, यति चाहिँ मैले पढाएको थिएँ होइन। अब त्यो के भन्दाखेरि इन्ट्रेस्ट इन्कम रेसियो है, नन इन्ट्रेस्ट इन्ट्रेस्ट यस्तो इन्कम भन्दाखेरि चाहिँ हाम्रो एसेट्स हुन्छ फर्मुलामा होइन। इन्कम भन्दाखेरि एसेट्स हुन्छ, टोटल एसेट्स। त्यसपछि हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस भन्दाखेरि चाहिँ अपरेटिङ इन्कम हुन्छ, टोटल अपरेटिङ इन्कम हुन्छ। एक्सपेन्सेस होइन, इन्ट्रेस्ट अथवा नन इन्ट्रेस्ट भन्यो भने चाहिँ टोटल अपरेटिङ इन्कम हुन्छ। र हाम्रो नन इन्ट्रेस्ट के अरे यो भन्दाखेरि त्यसपछि हाम्रो इन्ट्रेस्टको कुरा गर्दाखेरि के अरे इन्कमको कुरा गर्दाखेरि चाहिँ हाम्रो total income divide by total assets. So अब हामी सोल्युसन गरौँ न त है। नन इन्ट्रेस्ट इन्कमको रेसियोको फर्मुला के रहेछ? Non interest income divide by total assets है। अब हेरौँ त हामीलाई के के दिएछ। हामीलाई सिधै दिएछ नन इन्ट्रेस्ट इन्कम भनेर 650 र है टोटल एसेट्स भनेर दिएको छ 50,000। 650 डिभाइड बाई 50,000 गर्ने सकिहाल्यो त होइन। 650 डिभाइड बाई 50,000 गरेपछि कति आयो? 0.013। यसलाई हामीले पर्सेन्टमा लानुपर्ने हुन्छ है। कति पर्सेन्ट आयो हाम्रो? 1.3% आयो है। त्यसै गरी अब ब्याङ्क बीको लागि non interest income ratio is equal to non interest income divide by total assets गर्ने है, कुरा त्यही नै गर्ने। त्यसपछि अब हाम्रो के छ ब्याङ्क बीको इन्फर्मेसन हेरौँ। हाम्रो 800 मिलियन, सरी 800 मिलियन चाहिँ के छ नन इन्ट्रेस्ट इन्कम, र हाम्रो 75,000 मिलियन चाहिँ के छ टोटल एसेट्स है। 800 डिभाइड बाई 75,000 गर्ने हाम्रो 0.0170 आउँछ, 0.0107 आउँछ। यो भनेको के हो? 1.07% है। हेरौँ त कसको धेरै आएर रहेछ, यसको 1.07 आयो, अर्कोको 1.3 आयो। भनेपछि कसको आयो? ब्याङ्क ए को चाहिँ के रहेछ हाम्रो interest income, non interest income चाहिँ धेरै रहेछ भने थाहा पाइयो है। अहिले चाहिँ हामीले के भनेन, तर हामी बुझ्दै जान्छौँ किन यो चाहिन्छ भन्ने कुरा। त्यसै गरी अब हाम्रो बीमा सोधेछ calculate net interest margin ratio। के सोध्यो? नेट इन्ट्रेस्ट मार्जिन रेसियो है। अब हेरौँ यसको फर्मुला के थियो। यसको फर्मुला थियो net interest income divide by earning assets है। Net interest income divide by earning assets है। मैले तपाईँलाई फर्मुलाको भिडियो पनि बनाएको थिएँ, फेरि पनि भन्छु। अब हाम्रो नेट इन्ट्रेस्ट इन्कम भनेको के हो? इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने है। नेट इन्ट्रेस्ट इन्कम निकाल्ने कसरी रहेछ? इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने। त्यसै गरी अर्निङ एसेट्स भनेको के हो? अर्निङ एसेट्स भनेको चाहिँ इन्भेस्टमेन्ट, लोन, पर्चेज होइन, त्यसपछि एडभान्सेसहरू है। अर्निङ भनेको के रहेछ? मेन कुरा चाहिँ के बुझ्नु भन्दाखेरि इन्भेस्टमेन्ट एन्ड लोन्सहरू के, इन्भेस्टमेन्ट एन्ड लोन्स है। अब हेरौँ त त्यसलाई जोड्ने है, फेरि यसलाई चाहिँ घटाउने होइन, माथि माइनस भयो तल चाहिँ प्लस हो है। अब हेरौँ है, अब हामीलाई इन्ट्रेस्ट इन्कम भनेर दिएको छ, यसमा हामीलाई इन्ट्रेस्ट इन्कम भनेर दिएको छ 7,000 है। त्यसपछि हामीलाई इन्ट्रेस्ट एक्सपेन्स भनेर दिएको छ 3,200 है। माथि के गर्ने रहेछ हाम्रो 7,000 माइनस 3,200 गर्ने। अब तलपट्टि के गर्ने हेरौँ त, हाम्रो के भने इन्भेस्टमेन्ट दिएको छ, इन्भेस्टमेन्ट दिएको छ हाम्रो है, इन्भेस्टमेन्ट कति दिएको छ 8,000। अनि हामीले के देखाएको अर्को हेर्नु त loan advance and bill purchase भनेर हो। यो दुइटालाई जोड्ने कि 25,000 प्लस 8,000 हाम्रो कति हुन्छ? 33,000 हुन्छ होला होइन। हो यो 33,000 भयो तल, माथि पछि हाम्रो जति भयो अब यहाँ डिभाइड गर्ने, गर्दाखेरि 0.1152 आयो भने के हो? यसलाई पर्सेन्टमा लानुपर्छ हामीले, 11.52% भयो। क्लियर छ नि होइन? हाम्रो नेट इन्ट्रेस्ट इन्कम भनेपछि के हो? तपाईँहरूले यो इन्कम यो फर्मुला लेख्नु झ्याउलायो भने सिधै यही लेख्दा नि भयो है। यो चाहिँ लेख्यो भने चाहिँ अलिकति सजिलो हुन्छ नि त, इन्ट्रेस्ट इन्कम नेट इन्ट्रेस्ट भनेपछि ए यो भनेर यो बुझ्नु भयो भने यो सजिलो हुन्छ बुझ्नलाई होइन, त्यही भएर हो। नत्र यो अप्ठ्यारो झ्याउलायो भने सिधै यो लेख्नु भयो भने भयो, सिधै यो लेख्ने अनि यो लेख्ने यो लेख्ने सकियो है। त्यसै गरी अब ब्याङ्क बीको लागि हेरौँ त, नेट इन्ट्रेस्ट मार्जिन रेसियोको फर्मुला के हो? Net interest income divide by earning assets। त्यो भनेको के हो? Interest income minus interest expenses divide by investment securities plus net loans and lease है। यो भइहाल्यो हाम्रो फर्मुला। अब हामीलाई के के दिएको छ हेरौँ। अब हाम्रो यतापट्टिको भयो, अब ब्याङ्क बीको हाम्रो इन्ट्रेस्ट इन्कम भनेको छ हाम्रो 9500 र हाम्रो एक्सपेन्सेस भनेको छ 9100 है। यसलाई माइनस गर्ने, गर्दाखेरि कति आउँछ हाम्रो? 5400 आयो क्या, होइन? ल, ठिक छ। त्यसपछि हाम्रो अब लोन र हाम्रो इन्भेस्टमेन्ट दिएको छ, 10,000 इन्भेस्टमेन्ट दिएको छ र 30,000 दिएको छ। हाम्रो 40,000 चाहिँ के रहेछ? हाम्रो अर्निङ एसेट्स रहेछ है। अब ट्याक्क डिभाइड गर्ने, गर्दाखेरि कति आयो? 0.135। भने कति हो? 13.5% है। अब त्यसो भए हामीले के थाहा भन्दा नेट इन्ट्रेस्ट मार्जिन चाहिँ कसको धेरै आयो? हाम्रो ब्याङ्क बीको आयो है। यसको 11.52 थियो भने यसको 13.5 आयो भनेपछि कसको धेरै? यसको धेरै रहेछ है। ल, अब सी नम्बरमा हामीलाई के सोधेछ हेरौँ त। Calculate spread ratio of both bank अरे है। स्प्रेड रेसियो निकाल्ने अरे। ल, स्प्रेड रेसियो निकाल्ने हामीलाई फर्मुला थाहा छ है। हाम्रो फेरि हल्का यस्तै छ, हल्का फरक छ हेरौँ है त। स्प्रेड रेसियोको फर्मुला के भन्दाखेरि interest income divide by earning assets है। यसमा के रहेछ? Interest income divide by earning assets minus interest expenses divide by interest bearing liabilities है। हेरौँ है, स्प्रेड रेसियो फर्मुला के रहेछ? Interest income divide by earning assets अनि यसै होल माइनस है, यताको छुट्टै यताको छुट्टै गर्ने क्या, interest expenses divide by interest bearing liabilities है। अब यो भनेको के के हो हामी हेरिहाल्छौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई सबै कुरा थाहा छ यो बाहेक है। हामीलाई के छ? इन्ट्रेस्ट इन्कम हामीलाई दिएकै हुन्छ है। माथि इन्ट्रेस्ट इन्कम भनेर हामीलाई दिएको थियो नि, हो, यही त भयो हाम्रो। यसरी यसको भयो है। अब एको भनेपछि हाम्रो यसको हाम्रो 7000 के भयो? इन्ट्रेस्ट इन्कम भयो। र इन्ट्रेस्ट एक्सपेन्सेस के भयो हाम्रो? 3200 भयो है। त्यसपछि अर्निङ एसेट्स के भयो भन्दाखेरि हाम्रो यही यो होल छ नि, यो सबै यो प्लस यो गर्दाखेरि जति आउँछ, यो चाहिँ के हो? हाम्रो अर्निङ एसेट्स हो है। हामीले यहीँ देख्यौँ नि त होइन, investment securities plus net loans and लिजहरू चाहिँ के रहेछ? हाम्रो अर्निङ एसेट्स छ। अब इन्ट्रेस्ट बियरिङ लाइबिलिटिजहरू चाहिँ के हो भन्दाखेरि हेर्नु है, इन्ट्रेस्ट बियरिङ लाइबिलिटिजहरू भनेको चाहिँ तपाईँको बोन्ड अनि त्यसपछि इन्ट्रेस्ट बियरिङ डिपोजिट हो, यिनीहरू हो कि है, बुझ्नु है। डिभेन्चर एन्ड बोन्ड र हाम्रो इन्ट्रेस्ट बियरिङ डिपोजिटहरू यस्तो दिन्छ नि, हो, यो चाहिँ हाम्रो के हो भन्दाखेरि इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज हो। हाम्रो त्यो अस्मिता पब्लिकेसन बुकको सोल्युसन गर्थ्यौँ हामीले, त्यसमा पनि भनेको थिएँ, यसमा यसै बुझ्नु भए भइहाल्यो होइन। Interest bearing deposit plus debenture and bond चाहिँ के रहेछ? हाम्रो इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज रहेछ। त्यसो भए गरौँ। अब हाम्रो माथि इन्ट्रेस्ट इन्कम भइहाल्यो, इन्ट्रेस्ट एक्सपेन्सेस भइहाल्यो, त्यसपछि अर्निङ एसेट्स भइहाल्यो, त्यसपछि इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भइहाल्यो है। ट्याक्कै यसलाई डिभाइड गर्ने, यसलाई उस गर्ने, यसलाई यतापट्टि गर्दाखेरि 0.2121 आयो, यतापट्टिको गर्दाखेरि 0.0909 आयो। यसलाई हामीले हिसाब गर्दाखेरि कति आयो? 0.1212 भने कति हो? 12.12% आयो है। त्यसै गरी अब ब्याङ्क बीको गरौँ है। Interest income minus interest expenses यता भयो, त्यसपछि तलपट्टि अर्निङ एसेट्स अनि तलपट्टि इन्ट्रेस्ट बेरिङ लाइबिलिटिज भयो होइन। हामीले यति पहिला गर्ने, फेरि यता यति गर्ने है। फेरि यसलाई र यसलाई माइनस गरेर फेरि डिभाइड गर्दाखेरि हुन्छ। ल, ट्याक्क 9500, यतापट्टि कति छ? 10,000 र 30 छ है। हाम्रो यहीँ नै छ होइन। हाम्रो 9500 यो हाम्रो इन्ट्रेस्ट इन्कम भयो। त्यसपछि हाम्रो अर्निङ एसेट्स त हामीले अघि नै पनि निकालेको थियौँ, त्यही भइहाल्यो होइन। ठ्याक ठ्याक गर्ने, यसलाई यति गर्ने, यसलाई यति गर्ने, गर्दाखेरि 0.2375, यतापट्टि 0.0943 गर्दाखेरि कति आयो? 0.1432। यो भनेको कति हो? 14.32% है। ल, हाम्रो यो सक्यो। सो अब हामी डी नम्बरमा हेरौँ त। How do you evaluate both banks performance on the basis of calculated ratio अरे है। तपाईँले कसरी इभ्यालुएट गर्नुहुन्छ यो दुईवटा ब्याङ्क पर्फर्मेन्सलाई है, हामीले निकालेको रेसियोहरूबाट भने है। अब हामीले हेरौँ त के लेख्यौँ। Bank A has a higher non interest income ratio of 1.3%, indicating better income from non interest source है। के भन्नु भन्दाखेरि हामीले अब ब्याङ्क एमा चाहिँ के रहेछ भन्दाखेरि मैले अघि नै भनेको तपाईँहरूलाई, यसको 1.3% थियो होइन नन इन्ट्रेस्ट इन्कम, र ब्याङ्क बीको चाहिँ 1.07 थियो कि है, 1.0। कसको धेरै भएको छ? ब्याङ्क एको है। त्यही भएर मैले के भने भन्दाखेरि ब्याङ्क एको नन इन्ट्रेस्ट इन्कम चाहिँ धेरै छ है, कुनको भन्दा? हाम्रो ब्याङ्क बीको भन्दा पनि है। अब हामीले के भनौँ है, However, Bank B has a higher net interest margin of 13.5% and spread ratio of 14.32%. र त अब यो इन्ट्रेस्ट मार्जिन रेसियो र स्प्रेड रेसियो चाहिँ कसको धेरै छ? यसको एको 11.52, बीको यो के अरे नेट इन्ट्रेस्ट मार्जिन 13.5। अब स्प्रेड रेसियो चाहिँ एको 12.12 होइन, अनि ब्याङ्क बीको 14.32। कसको धेरै रहेछ? दुइटै बीको रहेछ के है। यसले के देखाउँछ भन्दाखेरि better profitability and efficiency in its core banking operations है। यसले चाहिँ के देखाउँछ भन्दाखेरि बेटर प्रफिट छ के ब्याङ्क बीको चाहिँ है। अनि ब्याङ्कको कोर अपरेसनमा चाहिँ के हो? ब्याङ्क बीको राम्रो छ के। हामी सर्ती हेर्दाखेरि त नन इन्ट्रेस्ट इन्कम त के को भयो? एको भयो होइन। तर अरू अरू बाहिरी कुराहरू होइन, net interest margin, interest margin त झन् ठुलो होइन, स्प्रेड रेसियोहरू योहरू हेर्दाखेरि चाहिँ तपाईँको ब्याङ्क बी राम्रो छ। त्यसै कारणले दुइटालाई कम्पेयर गर्नु पऱ्यो भने ब्याङ्क बी चाहिँ बढी राम्रो छ है भनेर हामीले हिसाब भन्नुपर्छ है। दुइटालाई कम्पेयर गर्नु पऱ्यो भने चाहिँ हामीले ब्याङ्क बी चाहिँ बेटर छ भन्नु पनि पर्छ के। Therefore bank B overall performance हेरौँ है। Therefore bank B overall performance is better than bank A भनेर लेखेँ कि मैले, यति लेखिदिए भयो है। अब हामीले दुइटै कुरा गऱ्यौँ है। पहिला खासमा एउटा कुरा चाहिँ के छ, ब्याङ्क ए को राम्रो छ, दुइटा कुरा चाहिँ के छ, ब्याङ्क बीको राम्रो छ। अनि यसलाई हामीले यसो त लेख्यौँ होइन। त्यसपछि यसको प्रफिटेबिलिटी र हाम्रो ब्याङ्किङ अपरेसनमा चाहिँ के छ भन्दाखेरि बेटर छ को, ब्याङ्क बी। त्यसै कारणले ब्याङ्क बी चाहिँ के छ, ओभरअल पर्फर्मेन्सको हिसाबमा ब्याङ्क बी चाहिँ बेटर छ ब्याङ्क ए भन्दा भनेर लेख्यौँ कि है। हेरौँ त 2081 क्वेसन नम्बर 14मा के भनेको रहेछ हामीलाई, Himalayan Bank Limited HBL has rupees 500 million in the reserve भनेपछि यो रिजर्भको कुरा सोधे है, रिजर्भ क्वेसन छ है त यो। हेरौँ त, reserve for loan loss account on its balance sheet है। 500 मिलियन के रहेछ, रिजर्भ फर लोन लस भनेर यसमा रहेछ है त यो हिमालयन ब्याङ्कको उसको। The bank management has decide that the minimum adequate reserve is rupees 475 million है। रिजर्भमा चाहिँ टोटल लस हुनसक्छ है, लोन लसको लागि भनेर लोन लस एकाउन्टमा कति राखेको रहेछ रिजर्भ, 500 मिलियन राखेको रहेछ। र यसको कम्तीमा नि हुनपर्ने है मिनिमम एडुकेट रिजर्भ चाहिँ कति रहेछ, 475 मिनिमम है हुनपर्ने रिजर्भ यति भए चाहिँ पुग्छ, सफिसियन्ट छ भन्ने रिजर्भ चाहिँ कति रहेछ भन्दाखेरि 475 मिलियन रहेछ। Assume that rupees 50 million of loans are uncollectable and bank management charge off this loan रे। अनि त्यो वर्ष चाहिँ के भएछ भन्दाखेरि 50 मिलियन चाहिँ अब उठ्दैन भनेर त्यो चाहिँ चार्ज अफ गरेछ है। अब हामी यहाँ पहिला लेखौँ के के दियो हामीलाई। Reserve for loan loss at the beginning है, सुरुमा चाहिँ कति रहेछ रिजर्भ फर लोन लस भनेर 500 मिलियन रहेछ। रिक्वायर्ड चाहिँ कति रहेछ, रिक्वायर्ड रिजर्भ फर लोन लसलाई चाहिँ हामीले केले डिनोट गर्छ, आरटीले डिनोट गर्छ। कति रहेछ, 475, यति चाहिँ हुनुपर्ने रिक्वायर्ड रहेछ। यति चाहिँ सुरुमा चाहिँ कति थियो, 500 मिलियन थियो है, सुरुमा 500 मिलियन थियो हुनपर्ने है, खास यो वर्षमा वर्षको लागि हुनुपर्ने चाहिँ यति रहेछ। यसमा के भन्दा भन्दाखेरि त्यो वर्ष है, त्यो वर्ष चाहिँ के भएछ भन्दाखेरि ग्रोस चार्ज अफ चाहिँ है, अब त्यो चाहिँ उठ्दैन पैसा, अब यो चाहिँ नउठ्ने हो, ब्याड डेप्ट भने जस्तो है। नउठ्ने पैसा चाहिँ कति रहेछ भन्दाखेरि 50 मिलियन रहेछ। अब हाम्रो कति भयो रिजर्भ है, ग्रोस चार्ज अफ पछि कति भयो निकाल्नु पऱ्यो हामीले, यो नसोधे पनि यो पहिला निकाल्नु पर्ने भयो। Reserve for loan loss after gross charge off कति हुन्छ, 500 मिलियन चाहिँ हाम्रो सुरुमा थियो, त्यसमा 50 मिलियन चाहिँ अब नउठ्ने भयो भनेपछि अब हाम्रो कति बाँकी भयो रिजर्भ, 450 मिलियन है। 450 मिलियन हाम्रो छ होइन। अब तर हामीलाई कति हुनुपर्ने हो, रिक्वायर्ड चाहिँ कति हो, 475 मिलियन हो नि होइन। ल यति हामीले बुझ्यौँ है। अब हेरौँ त हामीलाई के सोधेको क्वेसन नम्बर एमा, how much the bank management should increase the acquired expenses items provision for loan loss to replenish the reserve. अब कति चाहिँ हामीले इन्क्रिज गर्न पर्ने भयो यो है, हाम्रो यो रिजर्भ थियो नि, यसलाई कतिले बढाउन पर्ने भयो यो हाम्रो रिक्वायर्ड चाहिँ पुग्नको लागि है, रिक्वायर्ड रिजर्भ चाहिँ हाम्रो मिट गर्नको लागि हामीले कति चाहिँ रिजर्भलाई बढाउनु पर्यो भन्यो के है। एउटा ब्याङ्कले के गरेको हुन्छ भन्दाखेरि लोनहरू दिएको हुन्छ होइन, हरेक वर्ष लोनहरू दिइरहेको हुन्छ, लोनहरू उठिरहेको हुन्छ, तर कुनै केसमा के हुन्छ लोनहरू उठ्दैन नि हो। त्यो लोन नउठ्दाखेरि पनि ब्याङ्क चाहिँ नडुबोस् होइन, यति पैसा चाहिँ होस् कि ब्याङ्कमा त्यो हामीले रिजर्भमा होस् कि त्यो नउठेको लोनलाई पनि हामीले रिकभर गर्न सक्नेको लागि चाहिँ पैसा हुनु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ ब्याङ्कले रिजर्भ राखेको हुन्छ, यति हाम्रो लोन छ होइन, हाम्रो 5000 मिलियन छ, अब यसमा अब हाम्रो 500 मिलियन नउठे पनि हामी चाहिँ ब्याङ्क्रप्टेड नहुन् होइन, हामी चाहिँ चल्न सकौँ भनेर केही एमाउन्ट चाहिँ के गरेको हुन्छ, रिजर्भमा राखेको हुन्छ हो। त्यस्तै हरेक वर्षलाई हरेक वर्ष त्यो रिजर्भ राखिरहेको हुन्छ होइन। अब यो वर्ष चाहिँ हामीलाई चाहिने कति रहेछ, 475 रहेछ है, सुरुमा 500 थियो, त्यसमा 50 चाहिँ हाम्रो गएछ भनेपछि अब हामीलाई कति चाहिने रहेछ त, खास चाहिने हामीलाई 475 हो भने रिक्वायर्ड रिजर्भ होइन। अब कतिले बढाउनु पर्यो भन्यो कि, कति बढाउनु पर्यो भन्दाखेरि हेरौँ त मैले के लेखेँ, here required reserve for loan loss is 475 million. यहीँ देखेँ हामीलाई बुकमा क्वेसनमा 475 मिलियन चाहिँ रिक्वायर्ड हो। त्यसमा के भन्दाखेरि but bank have only 450 million of reserve after charging gross charge off है। ग्रोस चार्ज अफलाई चार्ज गरिसकेपछि कति बाँकी मात्रै बाँकी भयो, कति मात्रै बाँकी भयो हाम्रो 450 मिलियन बाँकी भयो। So the bank management should increase the accrued expenses items by rupees 25 million. कति बढाउनु पऱ्यो त भन्दाखेरि हाम्रो 475 चाहिने हो, 450 छ भनेपछि कतिले बढाउनु पऱ्यो, 25 मिलियनले है। Provision for loan loss to replenish the reserve है। यो रिजर्भलाई मिट गर्नको लागि चाहिँ हामीलाई कति 25 मिलियनले चाहिँ रिजर्भ बढाउनु पर्ने रहेछ भन्ने भयो है। ल अब सेकेन्डमा के छ हाम्रो बी नम्बरमा हेरौँ त।
Suppose that the bank management charge off rupees 100 million and recover rupees 50 million. What will be the amount of net charge off रे। हेरौँ, यहीँ भन्यो है हामीलाई। सपोज that bank म्यानेजमेन्टले चाहिँ 100 मिलियन चार्ज अफ गर्यो होइन, अनि के त्यसमा के भयो अरे त? 50 मिलियन रिकभरी भयो अरे। एक्चुअल चाहिँ नेट चार्ज अफ चाहिँ कति रहेछ अरे के? अब ग्रस चार्ज माइनस नेट गरिदिने है। अब हेरौँ त, ग्रस चार्ज अफ चाहिँ हाम्रो 100 छ होइन, त्यसमा रिकभरी के भयो? 50 मिलियन भयो। 100 चाहिँ हाम्रो ग्रस थियो होइन, 100 मिलियन चाहिँ हाम्रो चार्ज अफ भएको थियो, तर के भयो त्यसमा फेरि रिकभरी भयो कि। अब 50 मिलियन चाहिँ हाम्रो, 100 मिलियन चाहिँ हाम्रो आउँदैन है, पैसा डुब्यो, अब हाम्रो यो चाहिँ उठ्दैन भनेर हामीले ग्रस हामीले चार्ज अफ गरेको थियौँ है। ब्याङ्कले के गरेको थियो, ब्याङ्क म्यानेजमेन्टले चाहिँ के गरेको थियो भन्दाखेरि 100 मिलियन हो, अब यो चाहिँ हाम्रो उठ्दैन भनेर चार्ज अफ गरेको थियो। त्यसमा के भयो भन्दाखेरि फेरि उठ्यो अरे के, 100 मिलियन नउठ्दैन भनेको 50 मिलियन त उठेछ अरे। त्यस भएपछि रिकभरी कति हो? 50 मिलियन भयो। नेट चार्ज अफको फर्मुला के हो? Minus gross charge off plus recovery. हाम्रो ग्रस चार्ज अफ चाहिँ कति थियो? 100 मिलियन थियो, उठ्दैन भनेको, त्यसमा 50 मिलियन चाहिँ उठेछ अरे भनेपछि के भयो? माइनस 100 प्लस 50 गर्दाखेरि माइनस 50 हुन्छ। यो चाहिँ के हो? Net gross charge off is equal to 50 million. 50 million चाहिँ के भयो चाहिँ एक्चुअलमा लस भएछ है। 100 मिलियन उठ्दैन भनेको थियौँ, चार्ज अफमा राखेको थियौँ, त्यसबाट पनि 50 मिलियन उठेपछि त के भयो हाम्रो एक्चुअल होइन, नेट चाहिँ कति हो हाम्रो नेट चार्ज अफ चाहिँ 50 मिलियन हो भन्नु है। त्यो भयो हाम्रो। अब हाम्रो हेरौँ त सी नम्बरमा, what will be the provision for loan loss for the current year if bank maintains the minimum adequate reserve for loan loss assuming the amount of gross charge of 100 million and recovery amount of rupees 50 million रे। के भन्यो भन्दाखेरि त what will be the provision of loan loss रे के है। प्रोभिजन फर लोन लस चाहिँ कति हुन्छ यदि ब्याङ्कले के गर्यो भन्दाखेरि हाम्रो ग्रोस चार्ज अफ चाहिँ 100 मिलियन, रिकभरी एमाउन्ट चाहिँ 50 मिलियन है। हामीले यसको फर्मुला लेखेको तपाईँहरूलाई याद छ कि छैन हेरौँ त, फर्मुला हेर्नु एकचोटि है। हाम्रो मैले तपाईँहरूलाई भनेको थिएँ, ल यो फर्मुला त याद छ होला है हामीलाई। यो खालको क्वेसन सोधेको क्या अहिले है। हाम्रो के भनेको थिएँ मैले, यो RT is equal to R zero minus GT plus PT plus RT थियो नि होइन, स्मल आरटी। अब यसमा के थियो? बिग ठुलो आर भनेको अनि टी भनेको के हो? Required amount of reserve for loan loss at the end है। त्यसपछि आर जिरो भनेको beginning amount of reserve for loan loss है। त्यसपछि जिटी भनेको ग्रस चार्ज अफ भइहाल्यो, पिटी भनेको provision for loan loss during the period है, कति चाहिँ लोन रिजर्भ हुनपर्छ है, कति चाहिँ रिजर्भको लागि लोन छुट्याउन पर्छ भन्ने। त्यसपछि आरटी भनेको रिकभर भएको है। अब यसलाई नै अलिकति हामीले घुमाएर यो खालको फर्मुला बनाएको थियो नि, पिटीको फर्मुला है, RT minus R zero plus GT minus RT है is equal to PT हो, हामीले यहाँ पनि लेखेको थियौँ होइन। प्रोभिजन फर लोन लस चाहिँ कति रहेछ, के रहेछ भन्दाखेरि RT minus R zero plus GT minus RT हो, यो हो भनेको थिएँ फर्मुला होइन। हो यही सोधेँ कि हामीलाई प्रोभिजन फर लोन लस कति हुनपर्छ त, त्यो वर्षको लागि चाहिँ रिजर्भको लागि कति छुट्याउनु पर्छ भन्ने के हेरौँ त। अब हामीलाई जिटी कति हुनु भने 100 मिलियन भने होइन, अनि हाम्रो रिकभर भएको 50 मिलियन भने त अब हामीले प्रोभिजन फर लोन लस चाहिँ पिटी चाहिँ निकाल्न पऱ्यो। PT is equal to formula थाहा हामीलाई RT minus R zero plus GT minus small RT है। अब हाम्रो आरटी कति छ रिक्वायर्ड भनेर हामीलाई सुरुमै दिएको 475 मिलियन होइन। त्यसपछि हाम्रो आर जिरो भनेर कति दिएको छ, त्यो सुरुमै दिएको छ 500 मिलियन है। अब फेरि हामीलाई जिटी पनि दियो 100 मिलियन, यसमा रिकभर कति भयो 50 मिलियन। गर्दाखेरि सबै हिसाब गर्ने है, 475मा 100 जोड्दा 575 हुन्छ, 575मा 550 घटाउँदाखेरि 25 मिलियन भयो है। Therefore provision for loan loss is rupees 25 million हो। यति चाहिँ हामीले के गर्नुपर्ने रहेछ, प्रोभिजन भनेर नयाँ राख्न पर्ने रहेछ, नयाँ छुट्याउनु पर्ने रहेछ है। यति चाहिँ एड गर्न पर्ने रहेछ क्या हामीले है। प्रोभिजन फर लोन लस भनेर 25 मिलियन चाहिँ हामीले एक्स्ट्रा प्लस गर्नुपर्ने रहेछ भन्ने थाहा भयो हामीलाई। अब हेरौँ यसमा अर्को के सोधेछ, what will be the reserve for loan loss रे। ल रिजर्भ फर लोन लस कति हो भनेर सोध्यो हामीलाई है। Calculate the reserve for loan loss. अब रिजर्भ फर लोन लस भनेपछि अब हाम्रो यो थियो नि आरटी, यो निकाल्न पऱ्यो कि हामीलाई। यदि अब यो छैन होइन, यो सोधेन अथवा यो दिएन होइन, यो सोध्यो हामीलाई। आरटीको फर्मुला के हो? R zero minus GT plus RT plus PT नै हो होइन। अब हामीलाई पिटी थाहा, आर जिरो सबै थाहा, गर्दाखेरि हिसाब गर्दाखेरि कति आयो? 475 मिलियनै आयो है। अब यो त आउने यति नै हुन्छ। Therefore reserve for loan loss is 4 rupees 475 million भनेर हामीले यो पनि गऱ्यौँ है। ल सबै हाम्रो गऱ्यौँ। अब हेरौँ 2079 क्वेसन नम्बर 13मा हामीलाई के भने है। A commercial bank has rupees 300 million in reserve for loan loss account.
On its balance sheet and its management has decided that the minimum adequate reserve is rupees 280 million. अहिले के यस्तो छ है, रिजर्भ फर लोन लस एकाउन्टमा कति रहेछ अरे? 300 मिलियन रहेछ। अब मिनिमम एडुकेट है, कम्तीमा चाहिने चाहिँ कति रहेछ? 280 मिलियन रहेछ। Assuming that 25 million loan are uncollected and bank management charge off रे है। 25 मिलियन चाहिँ अब उठ्दैन भनेर के गर्दैछ? चार्ज अफ गर्दैछ है त। भनेपछि हेरौँ त, यति त हामीले बुझिसक्यौँ नि। यति त के छ त? हामीलाई दिएकै छ रिजर्भ फर लोन लस भनेर 300 मिलियन। यसमा रिक्वायर्ड हामीलाई चाहिने चाहिँ कति रहेछ? 280 रहेछ। ग्रस चार्ज अफ कति भयो? 25 मिलियन भयो। रिक्वायर्ड अब रिजर्भ फर लोन लस चाहिँ कति रहेछ? 300 मिलियनमा 25 मिलियन घट्यो होइन, ग्रस चार्ज अफ भयो। भनेपछि हाम्रो 275 मिलियन चाहिँ हामीसँग रिजर्भमा रहेछ अहिले है। हामीसँग पहिला थियो 300, त्यसमा 25 चाहिँ नउठ्ने भयो, गयो, घट्यो है, 275 मिलियन भयो। हामीलाई चाहिने कति हो? 280 मिलियन हो है। अब हामीलाई के देखाइएन, के सोधेमा, how much management should increase the accrued in expenses items to replenish the reserve रे। कतिले बढाउनु पर्ने भयो अरे? हेरौँ त, हामीलाई यत्तिकै थाहा है, 275 छ हामीसँग, 280 हुनुपर्ने, कतिले बढाउनु पर्ने? 5ले बढाउनु पर्ने रहेछ है। Here required reserve for loan loss is rupees 280 million, but bank have only rupees 275 million of reserve after gross charge off, so the bank management should increase the accrued expenses items by rupees 5 million है। 280 माइनस 75 गर्दाखेरि 5 मिलियन हुन्छ टु रिप्लेनिस the reserve है। यो रिजर्भलाई मिट गर्नको लागि है, यो रिजर्भलाई चाहिँ हामीले मेन्टेन गर्नको लागि है 5 मिलियन चाहिँ हामीले जोड्न पर्ने रहेछ भन्ने थाहा भयो। अब बीमा के सोधेको हेरौँ त। Suppose the bank management charge off 35 million and recover 25 million, what will be the amount of net charge off? त्यही क्वेसन कि अघिकै छ कि सबै। हेरौँ त, 35 मिलियन चाहिँ के भयो अरे? ग्रस चार्ज अफ रहेछ है, चार्ज अफ भएर रहेछ। त्यसमा अब हाम्रो 25 मिलियन चाहिँ उठ्यो अरे, कति चाहिँ एक्चुअल अथवा नेट चार्ज अफ चाहिँ कति रहेछ भने 35मा 25 गर्दा माइनस 35 प्लस 25 गर्दाखेरि के भयो? माइनस 10 है। हेरौँ त, नेट चार्ज अफ चाहिँ कति रहेछ? Minus GT plus PT। Minus GT कति थियो हाम्रो gross charge off? 35 million। त्यसमा हाम्रो रिकभर कति भयो? 25 भयो। गर्दाखेरि एक्चुअल होइन, हाम्रो नेट चार्ज अफ चाहिँ कति रहेछ? 10 मिलियन रहेछ है। अब सीमा हेरौँ, what will be the provision for loan loss for the current year if bank maintains minimum adequate reserve for loan loss, assuming that the gross charge off and recover amount will be in B रे। यो बीमा भएको थियो होइन, यो बीमा के थियो भन्दाखेरि 25 मिलियन र 25 मिलियन, ए 35 मिलियन र 25 मिलियन थियो नि हाम्रो जिटी 35 मिलियन र हाम्रो आरटी 25 मिलियन थियो नि हो। बीमा भए जस्तै हाम्रो जिटी र आरटी हुने हो भने, ग्रस चार्ज अफ र रिकभरी हुने हो भने हाम्रो कति हुन्थ्यो हाम्रो पिटी भनेर सोधेको के, प्रोभिजन फर लोन लस है। हेरौँ त, हामीले गरिहालौँ। अब हामीले फर्मुला अघि नै पढ्यौँ नि, हो त्यही हो। If GT is 35 million and RT is 25 million, then provision for loan loss is equal to PT is equal to के हो formula? RT minus R0 plus GT minus RT है। RT दुईवटा छ, तर के छ, एउटा ठुलो RT एउटा सानो RT है। ठुलो RT भनेको required reserve for loan loss minus सानो RT भनेको चाहिँ रिकभरी है। रिक्वायर्ड कति हो भने थियो? 280 भन्ने हामीलाई क्वेसनमा दिएको थियो नि होइन, 280 चाहिँ हामीलाई रिक्वायर्ड हुन्छ। त्यसमा हाम्रो कति थियो अरे? 300 चाहिँ थियो। त्यसमा के भयो हाम्रो 35 मिलियन चाहिँ हाम्रो ग्रस चार्ज अफ भयो। त्यसमा पनि हाम्रो रिकभर कति भयो? 25 मिलियन भयो। भनेपछि 280मा 35 जोड्ने र यो माइनस माइनस गर्दाखेरि हाम्रो, अथवा यो 280 माइनस 300 प्लस 35 माइनस 25 गर्दाखेरि हाम्रो के भयो? माइनस है। माइनस कति आयो? 10 मिलियन आयो। ल त्यो पनि भयो। अब क्वेसन नम्बर यहाँ हामीलाई अरू दिएको छ है, हेरौँ। हाम्रो यहाँ 2080 सालको हाम्रो 15 मार्क्समा आएको थियो, यो हामी गर्छौँ। पहिला हामी यिनीहरू गरौँ है। क्वेसन नम्बर 8मा के भने, the following informations are extracted from the profit and loss account and the statement of financial position of bank X and bank Y for the fiscal year 2022-23 है। हामीलाई के दिएछ यसमा? अपरेटिङ इन्कम दिएछ, टोटल इन्कम दिएछ, नेट एसेट्स दिएछ र के सोध्यो? What are the profit margin ratio है, PM ratio सोध्यो र एसेट्स युटिलाइजेसन AU ratio सोध्यो of bank X and Y है। के सोध्यो हामीलाई? Calculate ROA of both bank भने र इन्टरप्रेट your result भने है। यो खाले क्वेसन हामीले अगाडि पनि गरिसकेका छौँ, फेरि पनि गर्छौँ हामी है। ल हेरौँ, हामीलाई दिएकै छ, हामीले निकाल भनेको PM है। सुरुमा दुइटै ब्याङ्कको, पहिला हामी ब्याङ्क एक्सको निकाल्छौँ। पिएमको फर्मुला के हो? Net income divide by total operating income है। Net income divide by total operating income है फर्मुला। नेट इन्कम कति छ हाम्रो? 600 छ। अपरेटिङ इन्कम छ 3400 छ। 600 डिभाइड बाई 3400 भनेपछि हाम्रो कति आयो? 0.1765, त्यो भनेको 17.65% है। के को यो? ब्याङ्क एक्सको। अब ब्याङ्क वाइको PM is equal to net income divide by operating income। अब हाम्रो कति छ? 800 डिभाइड बाई 3000 गर्दाखेरि हाम्रो 0.2667 आयो। त्यो भनेको 26.67% आयो है। हाम्रो पिएम रेसियो है, प्रोफिट मार्जिन चाहिँ कुनको धेरै रहेछ भन्ने थाहा भयो हामीलाई, ब्याङ्क वाइको रहेछ। यसको 26 छ, यसको 17 छ नि त होइन। त्यसै गरी अब हेरौँ त एसेट्स युटिलाइजेसन रेसियो हेरौँ। अब एसेट्स युटिलाइजेसन रेसियोको फर्मुला के हो? Total operating income divide by total assets. यसमा मैले धेरै फर्मुलाको बारेमा पढाइनँ है, हामीले अगाडि नै डिस्कस गरिसकेको छौँ यो फर्मुलाहरू, त्यही भएर मैले यसमा धेरै भनिनँ। Total operating income divide by total assets equal to है, अब हामीलाई थाहा भइहाल्यो। अब हाम्रो के भने टोटल अपरेटिङ इन्कम हाम्रो 3,000, सरी 3,400 छ र हाम्रो के छ टोटल एसेट्स? टोटल एसेट्स 48,000 है। 3,400 डिभाइड बाई 48,000, 0.0708, यो भनेको 7.08%। यसरी ब्याङ्क वाइको गरौँ। अब 3,000 डिभाइड बाई 39,000 है, 3,000 डिभाइड बाई 39,000 गर्दाखेरि 0.0769 है, यो भनेको 7.69। यो पनि कसको धेरै आयो? ब्याङ्क वाइकै आयो है धेरै। यसमा 69 छ, यसमा 08 छ, त्यही भएर हाम्रो दुइटै के आयो है, हाम्रो प्रफिट मार्जिन पनि र एसेट्स युटिलाइजेसन रेसियो पनि कसको धेरै हो? वाइको धेरै छ। त्यसै गरी अब हेरौँ क्यालकुलेट आरओए है, रिटर्न अन एसेट्स हेरौँ त। अब के फर्मुला, अब दुईवटा फर्मुला हुन्छ नि रिटर्न एसेट्सको है, एउटा net income divide by total assets हुन्छ होइन, एउटा net income divide by total assets गरेर पनि निकाल्न सकिन्छ, अर्को चाहिँ पिएम इन्टु एयु गरेर सकिन्छ है। हामीले यसमा पिएम पनि निकालेछौँ, एयु पनि निकालेछौँ, त्यही भएर मैले पिएम इन्टु एयु गर्थेँ। एउटा पिएम इन्टु एयु गरेर, एउटा net income divide by total assets गरेर है। मैले चाहिँ यो पिएम र एयु निकालिसकेको भएर यो तलले गरेँ। तपाईँहरू यहाँ नेट इन्कम पनि दिएकै हुन्छ, नेट टोटल एसेट्स पनि दिएकै हुन्छ, यो डिभाइड बाई यो गर्ने इन्टु 100 गरेर यो पनि निकाल्न सक्यो है। यसरी गर्दाखेरि चाहिँ एउटा चाहिँ पर्सेन्टमा राख्नुपर्छ, एउटा चाहिँ पोइन्टमा राख्नुपर्छ है, एउटा पर्सेन्टमा एउटा पोइन्टमा, जुन भए पनि हुन्छ, जसरी गरे पनि, नत्र पोइन्टमा राखे पनि आउँछ, पोइन्टमा अनि इन्टु 100 गरेर जसरी निकाले पनि भयो है। गर्दाखेरि यसको 1.25 आयो, पिएम इन्टु एयु गरेँ फेरि यसमा नि आरओए भनेको त्यही हो 2.05। यसमा नि के भयो? रिटर्न एसेट्स हाम्रो वाइको धेरै आयो। भनेपछि के रहेछ, सबैमा चाहिँ के छ, वाइको राम्रो देखियो है। अब हामीलाई यसलाई इन्टरप्रेट गरेर भन्थ्यो PM, AU and ROH of bank Y is higher than bank X, so the performance of bank Y is better on the basis of above ratio है। यो रेसियोहरूको आधारमा चाहिँ के छ भन्दाखेरि ब्याङ्क why चाहिँ बेटर छ है, ब्याङ्क वाइले चाहिँ के गरेछ, बेटर पर्फर्म गरेछ भन्ने जान्यो हामीले है। ठिक छ नि यो, ठिक छ। अब हेरौँ यसमा, ल यो पनि त्यस्तै छ क्वेसन है। अब 150 मिलियन यो अहिलेको जस्तो के, यो 2081मा आएको 80मा आएको क्वेसन जस्तो, ए 79मा र यो 80मा आएको जस्तै छ, सेम छ, म सरस्वती भनिदिन्छु त्यही नै है। ब्याङ्क यो कमर्सियल ब्याङ्क, एउटा कमर्सियल ब्याङ्क रहेछ, त्यसको चाहिँ हाम्रो 150 मिलियन चाहिँ लोन लसमा रहेछ, लोन लस एकाउन्टमा रहेछ। र के भयो भन्दाखेरि 144 मिलियन चाहिँ एडुकेट रहेछ, मिनिमम एडुकेट रिजर्भ रहेछ है, चाहिने कम्तीमा चाहिने चाहिँ 144 मिलियन रहेछ। त्यसमा के भयो भन्दाखेरि 15 मिलियन चाहिँ के भएछ अरे, कलेक्ट भएन, यो के भयो, चार्ज अफ भयो, ग्रोस चार्ज अफ भएछ। अब कति चाहिँ बढाउनु पऱ्यो भने है। अब हेरौँ, मैले यहाँ लेखिदिएको छु, रिजर्भ लस 150 मिलियन भयो, हामीलाई यसमा 144 चाहिने हो, त्यसमा 15 घट्यो भन्दाखेरि हामीसँग अहिले रहेछ 135 मिलियन रहेछ होइन। 135 मिलियनमा अब हामीलाई 144 चाहिने हो, कतिले बढाउनु पऱ्यो, 9ले बढाउनु पऱ्यो है, 9 मिलियनले चाहिँ इन्क्रिज गर्न पर्ने भयो है। त्यसपछि अब हामीलाई अर्को हामीलाई एमा सोधेको त भइहाल्यो। अब सपोज the bank 30 million चाहिँ हाम्रो ग्रोस चार्ज अफ थियो, त्यसमा 15 मिलियन चाहिँ हाम्रो उठ्यो अरे भनेपछि कति भयो नेट चार्ज अफ हाम्रो 15 मिलियन भयो, माइनस 15 मिलियन है। हाम्रो एक्चुअल चाहिँ कति रहेछ, 15 मिलियन चाहिँ नउठेको रहेछ है, ग्रोस चार्ज अफ रहेछ, चार्ज अफ रहेछ, नेट चार्ज अफ रहेछ। त्यसपछि सीमा के छ, what will the provision for loan loss, कति चाहिँ प्रोभिजन फर लोन लस भन्यो, यदि बीकै जस्तो भयो अरे हाम्रो यो जिटी र आरटी है, PT is equal to RT minus R zero plus GT minus RT हो फर्मुला गर्दाखेरि हाम्रो पिटी कति आयो, 9 मिलियन आयो है। हाम्रो 9 मिलियन चाहिँ हामीले जोड्न पर्ने रहेछ भन्ने थाहा भयो हामीलाई है। 9 मिलियन चाहिँ हाम्रो के भयो, प्रोभिजन फर लोन लस भयो है। अब हामीलाई के सोध्यो, what will the reserve for loan loss, अब आरटी सोध्यो, आरटी के हुन्छ हाम्रो 144 मिलियनै आउँछ क्या है। R zero minus GT plus RT plus RT PT, यही फर्मुला हुन्छ युज गर्दाखेरि। अब सम छ अरू होइन, अब पिटी पनि हाम्रो यही राख्दाखेरि हाम्रो 144 मिलियनै आउँछ है। ल यो पनि सक्यो, के छ डाउट, केही पनि छैन। त्यसै गरी अब हामी क्वेसन नम्बर 10मा हेरौँ। हाम्रो हेरौँ त यसमा चाहिँ के सोध्यो हामीलाई, अलिकति छुट्टी छ यसमा चाहिँ। Calculate the required ratio, calculate the required loan rate for the information given below है। हामीलाई यहाँ दिएछ cost of fund, provision of loan loss, direct expenses, indirect overhead, operating cost of equity capital. The tax rate applicable to the bank is 25% and equity capital allocated to loan is 20%. What is the capital charge? What is the total required loan rate? When does bank earn target return on equity? When does bank earn the economic profit? Show the return on equity on rupees 200 million loan है। हामीलाई यति क्वेसन सोधेको रहेछ, हामी सर गर्छौँ। हेरौँ त के भन्यो हामीलाई। अब सुरुमा what is the capital charge, capital charge चाहिँ कति हो भन्यो।
अब क्यापिटल चार्जको फर्मुला हामीले अगाडि लेखेको थियौँ। हेर्नु त, फर्मुलाको हेर्नु भएको भने, फर्मुला लेख्नु भएको छ भने हेर्नु, क्यापिटल चार्जको फर्मुला के हो? What is the capital charge है? क्यापिटल चार्ज के हो त भन्दाखेरि फर्मुला हामीले यहीँ लेख्यौँ है। Percent of equity capital allocated to loan into opportunity cost of equity divide by one minus tax है। अब हाम्रो यहीँ छ है, percent of equity capital allocated है। हाम्रो के छ भने हामीलाई यहीँ दिएकै छ 20% भनेर। Equity capital allocated to loan, equity capital allocated to loan भनेर कति छ? 20% दिएको छ है। हामीलाई 20% त यही भइहाल्यो। त्यसपछि अपर्च्युनिटी कस्ट अफ क्यापिटल भनेको के छ? Opportunity cost of equity capital कति छ? 12% छ। त्यही आइहाल्यो 12%। र हाम्रो तलपट्टि छ वान माइनस ट्याक्स रेट छ, वान भने वान भइहाल्यो। ट्याक्स रेट कति छ हाम्रो? 25% छ। त्यो भनेको कति हो? 0.25 हो है। गर्दाखेरि आइहाल्यो हाम्रो 0.0320 or 3.20% भनेर आइहाल्यो है। यसमा केही छ त? केही छैन। क्यापिटल चार्ज भनेको फर्मुला छ, फर्मुलामा सबै कुरा यहीँ दिएको छ, ट्याक्क ट्याक्क राखिदिने, सकिहाल्यो। अब what is the total required loan rate रे? टोटल रिक्वायर्ड लोन रेट है, टोटल चाहिने चाहिँ हाम्रो कति हो भन्यो है। त्यसको लागि हामीले सबै एड गर्नुपर्ने हुन्छ है। सुरुमा कस्ट अफ फन्ड, फन्डको टोटल कति थियो? 45% छ। त्यसमा हामीले के गर्नुपर्छ? Provision for loan loss add गर्नुपर्छ। त्यसमा हामीले direct expenses, indirect expenses, overhead सबै एड गर्नुपर्छ है। क्या कस्ट अफ फन्ड, फन्डको कस्ट कति थियो? 4.5% थियो। त्यसमा provision for loan loss, loan लसको लागि कति छुट्यायो? 1%। त्यसपछि डाइरेक्ट एक्सपेन्सेस हाम्रो 0.3 छ, इन्डाइरेक्ट 0.1 छ, हाम्रो ओभरहेड 0.1 छ। सबैलाई जोड्दाखेरि हाम्रो total charge off before capital कति भयो? 6 भयो। त्यसमा के जोड्नु पर्छ भन्दाखेरि क्यापिटल चार्ज अफ अघि थियो नि, हो यो अघि आयो नि, हो यसलाई हामीले के गर्नुपर्छ? जोड्न पर्छ। गर्दाखेरि रिक्वायर्ड लोन रेट चाहिँ कति रहेछ हाम्रो? 9.2% रहेछ है। रिक्वायर्ड लोन रेट कति रहेछ? 9.2% रहेछ। अब हामीलाई सीमा के भन्यो? When does the bank earn target return on equity रे। हेरौँ त के लेखेँ, the bank earn target return on equity 12% when the bank loan rate is set 9.2%। ब्याङ्कले चाहिँ जब 9.2% चाहिँ लोन रेट चाहिँ सेट गर्छ तब चाहिँ ब्याङ्कले के गर्छ भन्दाखेरि आफ्नो टार्गेट रिटर्न चाहिँ अर्न गर्छ है, जुन चाहिँ कति छ? 12% छ भनेर हामीले लेख्यौँ। अब डीमा के सोधेछ? When does the bank earn the economic profit रे। त्यही नै हो, the bank earn economic profit when the loan rate is more than 9.2%। जब यो 9.2%भन्दा बढी हुन्छ नि हाम्रो, तब चाहिँ के गर्छ ब्याङ्कले चाहिँ इकोनोमिक प्रफिट चाहिँ अर्न गर्छ के है। जब लोन रेट 9.2%भन्दा बढी हुन्छ होइन, तब चाहिँ के गर्छ भन्दाखेरि ब्याङ्कले चाहिँ इकोनोमिक प्रफिट कमाउँछ भन्ने भयो है। यसमा हेरौँ अब, show the return on equity on rupees 2000 million loan रे। 2000 मिलियन लोनको रिटर्न निकाल भने, रिटर्न अन इक्विटी निकाल भन्यो है। हामीलाई के दियो? लोन एमाउन्ट दियो 2000 मिलियन है। अलिकति अलिकति लेन्दी छ यो चाहिँ, हेरौँ त। अब हामीलाई थाहा फर्मुला के हो रिटर्न अन इक्विटीको? Net income divide by equity हो है। अब हामीलाई नेट इन्कम चाहियो, इक्विटी पनि चाहियो। इक्विटी भनेर के हो हेरौँ त। इक्विटी भनेको हाम्रो यो जति छ नि हामीलाई देखा, त्यसको कति पर्सेन्ट भन्यो हामीलाई? 20% भनेको नि क्यापिटल एलोकेट गरेको भनेपछि 2000को 20% के हो हाम्रो? हो 400 हो। यो चाहिँ के हो? इक्विटी हो। अब हामीले नेट इन्कम निकाल्नु पऱ्यो। नेट इन्कम निकाल्ने कसरी हो? जोड्ने के। इन्ट्रेस्ट इन्कम कति थियो हाम्रो? यति थियो। यसमा के घटाउने हाम्रो? क्यापिटल चार्ज अफ घटाउने। त्यसमा हाम्रो त्यसपछि के आयो हाम्रो? प्रफिट बिफोर ट्याक्स आयो। त्यसमा ट्याक्स घटाउने गर्दाखेरि हाम्रो नेट प्रफिट आउँछ है। सुरुमा के हो हाम्रो? इन्ट्रेस्ट इन्कम छ। इन्ट्रेस्ट इन्कम कति हो? 2000 इन्टु 9.2 है। हाम्रो यहाँ आयो नि अघि 9.2, लोन रेट यति हो भनेपछि 9.2 इन्टु गरेपछि हाम्रो के आयो? हाम्रो इन्ट्रेस्ट इन्कम आयो 184 मिलियन। यसमा चाहिँ के गर्ने? क्यापिटल चार्ज चाहिँ के गर्ने? घटाउने। क्यापिटल चार्ज कति हो? 2000 इन्टु 6% है। हाम्रो यहीँ निकालेको थियो अघि हामीले total charge before capital charge, total charge before capital charge होइन। क्यापिटल चार्ज कति रहेछ भने 6% थियो नि त हाम्रो। हो, यसलाई हामीले 2000ले गर्दा 120 मिलियन आयो। त्यो पछि के आयो हाम्रो? प्रफिट बिफोर ट्याक्स, ट्याक्सभन्दा अगाडि कति छ? 64 छ। अब 64को 25% चाहिँ हाम्रो ट्याक्स हो होइन। गर्दाखेरि यो पनि घटाउने गर्दाखेरि हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स है, नेट इन्कम चाहिँ कति आयो? 48 मिलियन आयो है। अब भनेपछि 48 divide by 400 गर्दाखेरि हाम्रो 0.12 अथवा 12% चाहिँ हाम्रो के आयो भन्दाखेरि रिटर्न अन इक्विटी आयो है। यो पनि हामीले सक्यौँ। ल अब अर्को नि छ होइन। ल ल यो हेर्नु त, Question number 11। National Trading Limited NTL is applying for loan rupees 5000 million to Standard Chartered Bank Nepal Limited SCBNL. Total charge of loan before charge capital charge is 6%. The opportunity cost of equity is 14% and SCBNL is subject to 25% income tax. NTL is ready to pay interest on loan at 12%. Should management of SCBNL approve the loan if allocated of equity capital to the loan is 15% भने है। ल हेर, यो हाम्रो इकोनोमिक भ्यालु एडेड, यसमा इकोनोमिक भ्यालु एडेड खालेको छ गिभन छ र टिपेँ मैले। त्यसपछि हामीले यो गऱ्यौँ है। अब हामीले सबै गऱ्यौँ, ल सबै हेर्नु है, यो त मैले धेरै एक्सप्लेन पनि गरिनँ। अब हामीलाई इकोनोमिक भ्यालु एडेड सोधेको छ, 120 मिलियन आयो हाम्रो सर गऱ्यो यति है। यो चाहिँ खासै इम्पोर्टेन्ट पनि छैन, यति इम्पोर्टेन्ट होइन यो है। अब हामी हेरौँ अलिकति इम्पोर्टेन्ट 2080मा आएको है, 2080 नम्बर 19 आएको, 15 मार्क्समा आएको क्वेसन है। यसमा हामीलाई के सोध्यो हेरौँ त, हामीलाई के के दिएछ पहिला हेरौँ। टोटल एसेट्स दियो, नन इन्कम दियो, नन इन्ट्रेस्ट इन्कम दियो, इन्ट्रेस्ट इन्कम दियो, इन्ट्रेस्ट एक्सपेन्सेस दियो, loan advance and bill purchase दियो, हामीलाई इन्भेस्टमेन्ट दियो, हाम्रो इन्ट्रेस्ट बियरिङ डिपोजिट दियो, डिबेन्चर एन्ड बोन्ड दियो। हामीलाई के निकाल भन्यो? नन इन्ट्रेस्ट इन्कम है, त्यसपछि इन्ट्रेस्ट मार्जिन रेसियो, त्यसपछि स्प्रेड रेसियो, तिनवटा कुरा निकाल भन्यो। केसको? दुइटै ब्याङ्कको है। हामीले यो कता नि गरेको थियौँ, हो यता पनि गरेको थियौँ। 2082मा पनि सोधेको थियो यो, 2080मा चाहिँ 15 मार्क्स सोधेको रहेछ है। ल केही छ त? केही छैन नि त, यो त हामीले सबै बुझिसक्यौँ नि, यो त राम्रोसँग पढिसक्यौँ। Calculation of non interest income ratio है। पहिला नन इन्ट्रेस्ट इन्कम निकालौँ ल। अब फर्मुला त सजिलो छ कि यो त। अब पहिला सिटी ब्याङ्कको, दुईवटा ब्याङ्क दिएछ हामीलाई, सिटी ब्याङ्क र मेट्रो ब्याङ्क है। सिटी ब्याङ्कको निकाल्नु पहिला नन इन्ट्रेस्ट इन्कम रेसियो है। यसको फर्मुला के हो? Non interest income divided total है। हामीलाई दुईवटा दिन्छ होइन, इन्कम र एक्सपेन्स दिन्छ। इन्कम दिँदाखेरि हाम्रो तलपट्टि टोटल एसेट्स हुन्छ र एक्सपेन्सेस दिँदाखेरि चाहिँ तल अपरेटिङ इन्कम हुन्छ के, टोटल अपरेटिङ इन्कम है। अब हाम्रो चाहिँ एसेट्स त है, माथि चाहिँ जे सोधेको त्यो भइहाल्यो, non interest income divide by total assets भइहाल्यो। अब फर्मुला यहीँ छ नि त सबै कुरा। 350 मिलियन चाहिँ हाम्रो नन इन्ट्रेस्ट इन्कम भयो, त्यसमा अब हाम्रो टोटल एसेट्स कति छ? 29,000 भइहाल्यो। गर्दाखेरि 0.121 है, 1.21% चाहिँ हाम्रो के भयो? Non interest income ratio of City Bank। त्यसै गरी मेट्रो ब्याङ्कको हेरौँ। अब नन इन्ट्रेस्ट इन्कम कति छ हाम्रो? 650 मिलियन होइन। त्यसै गरी यो चाहिँ 38,000 मिलियन है, इन मिलियन भन्यो नि त, त्यही भएर गर्दाखेरि कति आयो हाम्रो? 650 divide by 38,000 गर्दाखेरि 0.0171, यो भने कति हो? 1.71%। कुनको धेरै रहेछ? मेट्रो ब्याङ्कको रहेछ है। त्यसै गरी अब अर्को के निकाल भनेको थियो? नेट इन्ट्रेस्ट मार्जिन रेसियो है। नेट इन्ट्रेस्ट मार्जिन रेसियो हामीले यस पनि हामीले पढेको थियौँ नि हामीले यो खाले पनि है। हामीलाई यसमा चाहिँ अर्निङ एसेट्स हुन्छ, त्यो भनेको के हो निकाल्न पर्ने हुन्छ। पहिला नेट इन्ट्रेस्ट इन्कम भनेको के हो अरे? पहिला interest income minus interest expenses है। इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाएपछि नेट इन्ट्रेस्ट इन्कम आउँछ होइन। त्यसै गरी अर्निङ एसेट्स भनेको के भन्दाखेरि इन्भेस्टमेन्ट प्लस लोनहरू के है। ब्याङ्कको लागि अर्निङ एसेट्स के भन्दाखेरि इन्भेस्टमेन्ट अन सेक्युरिटिजहरू होइन, त्यसपछि लोन, एडभान्स, बिल पर्चेजहरू हो होइन, हो नि। त्यसै गरी अब यसमा हामीलाई के के दिएछ हेरिहालौँ, गरिहालौँ है। हामीलाई दिएकै छ, के छ? इन्ट्रेस्ट इन्कम कति छ? 4000 छ है। त्यसपछि इन्ट्रेस्ट एक्सपेन्स कति छ? इन्ट्रेस्ट एक्सपेन्स कति छ? 2100 छ। यो ट्याक्क गर्ने माथिपट्टि, तलपट्टि हाम्रो इन्भेस्टमेन्ट देखा हामीलाई 5000। त्यसै गरी लोन एन्ड पर्चेजहरू दिएको थियो 21 है, 5 प्लस 21 गर्दाखेरि 26,000 भइहाल्यो है। ट्याक्कै हिसाब गर्ने कति आयो हाम्रो? 0.0731, 7.31% है। यो चाहिँ के हो? नेट इन्ट्रेस्ट मार्जिन है। कसको? सिटी ब्याङ्कको। अब मेट्रो ब्याङ्कको त्यसै गरी गर्ने ठ्याक्क है। मैले यसमा चाहिँ सिधै गर्ने है। यतापट्टि हाम्रो अझै हुन्छ नि त investment in securities, loan, advance, bill पर्चेजहरू, त्यो मैले लेखिनँ, सिधै गरिदिएको छु, तपाईँहरूले गर्नुभयो भने हुन्छ है। ल यसमा हिसाब गर्दाखेरि कति आयो अब हाम्रो माथिपट्टि हेरौँ त के छ हाम्रो इन्ट्रेस्ट इन्कम कति छ? 4500। त्यसै गरी इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? 2900 है। त्यो हामीले माइनस गर्ने, यो माइनस गर्ने। त्यसपछि हाम्रो तलपट्टि चाहिँ इन्भेस्टमेन्ट कति छ? 8000 छ र हाम्रो लोन कति छ? 27,000 छ। यो दुइटालाई चाहिँ एड गर्ने है। गर्दाखेरि कति आउँछ? 35,000 आउँछ, माथि 1600 आउँछ। गर्दाखेरि 0.0457 है। यो भनेको 4.57%। त्यसै गरी अब हाम्रो सीमा स्प्रेड रेसियो सोध्यो हामीलाई है। स्प्रेड रेसियोको फर्मुला पनि यस्तै छ, इन्ट्रेस्ट इन्कम तलपट्टि earning assets minus interest expenses divide by interest bearing liability है। अब हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस भने हाम्रो अर्निङ एसेट्स त हामीले अघि निकाल्यौँ नि, हो यही नै हो कि 26,000 है। अब यो एकको लागि भयो 26,000 हुन्छ है। दुइटा हिसाब गर्दाखेरि मैले धेरै लेन्दी गरिरहेको छु, तपाईँहरूले छ्याक सर्टमा हान्नु भयो भने हुन्छ, तर बुझ्नको लागि चाहिँ सुरु सुरुमा यसरी नै गर्नुपर्छ कि। अब हाम्रो इन्ट्रेस्ट बेयरिङ डिपोजिट भनेको चाहिँ के हो भन्दाखेरि होइन, इन्ट्रेस्ट बेयरिङ लाइबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो यिनीहरू के इन्ट्रेस्ट बेयरिङ डिपोजिट, त्यसपछि डिबेन्चर एन्ड बोन्ड हो, यो दुइटै हो कि। मैले तपाईँहरूलाई पहिलाको भिडियो पनि पठाएको थिएँ, त्यहाँ पनि हेर्नुभयो हुन्छ है। ठ्याक्कै यो हिसाब गर्ने होइन, अनि सर र सबै हिसाब गर्ने, पहिला यतिलाई डिभाइड गर्ने, त्यसपछि माइनस यतिसँग गर्ने, गर्दाखेरि है कति आउँछ? 0.0681 है। त्यो भनेको कति हो? 6.81% आयो के को? सिटी ब्याङ्कको है। त्यसै गरी अब मेट्रो ब्याङ्कको नि त्यस्तै गर्ने, गर्दाखेरि कति आउँछ? 1.96% आउँछ है। यो पनि भयो।
है। सबै भयो नि त, भयो नि त। अब सी एउटा यति सोधेको, यतिको 15 मार्क्स। अब हाम्रो थोरै छ। हाम्रो अब यसमा उस गर भन्थ्यो है, यसलाई इन्टरप्रेट गर भन्थ्यो होइन हाम्रो। यसलाई इभ्यालुएट गर, कुनको पर्फर्मेन्स राम्रो भने है। Based on the calculated ratio, Citibank perform better than Metro Bank because it has a much higher net interest margin ratio. है, कति हो त्यो? 7.31 and spread ratio 6.81% है। सिटी ब्याङ्कको के हो? सिटी ब्याङ्कलाई चाहिँ हामीले के भन्यौँ? राम्रो भन्यौँ। किन भन्दाखेरि यसको नेट इन्ट्रेस्ट मार्जिन र हाम्रो यो स्प्रेड रेसियो चाहिँ मच बेटर छ के है। कताको 4.57, कताको 7.31, धेरै धेरैले धेरै छ है। त्यसै गरी हाम्रो स्प्रेड रेसियो पनि के छ? कताको 1.96, यो त धेरै छ नि त, 6.81 है, त्यो धेरै रहेछ। Indicating better earning efficiency and profitability है। Metro Bank only has a higher non interest margin ratio, non interest income ratio है। नन इन्ट्रेस्ट इन्कम रेसियो त छ धेरै ब्याङ्कको, कुन ब्याङ्कको? मेट्रो ब्याङ्कको हो। तर ओभरअल है, अरू कुरा हेर्दाखेरि चाहिँ के छ? हाम्रो सिटी ब्याङ्कले चाहिँ बेटर पर्फर्म गरिरहेको छ के। हाम्रो स्प्रेड रेसियो होइन, त्यसपछि हाम्रो नेट इन्ट्रेस्ट मार्जिन रेसियोहरू हो, यिनीहरू सबै हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो सिटी ब्याङ्कले बेटर पर्फर्म गरिरहेको छ है। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ यसले अर्निङ चाहिँ के छ, यसको इफिसियन्सी छ र यो चाहिँ बढी प्रफिट हुन्छ। त्यही कारणले चाहिँ हाम्रो कुन ब्याङ्क बेटर भन्नु पऱ्यो भने चाहिँ हाम्रो सिटी ब्याङ्क चाहिँ बेटर छ भनेर हामीले भन्नुपर्छ। ल, आजको लागि यति नै है। हामीले यो च्याप्टर पनि भ्यायौँ, आजको लागि यति नै है। अब नेक्स्ट भिडियो चाहिँ हामी unit 4 non depository financial institution ल्याउनेछौँ है। ल, आजको लागि यति नै। Thank you for watching, Tata.